यो क्वेसन रहेछ है 21 को रिमुभ डुप्लिकेट भन्ने रहेछ क्या। यसमा के गर्ने भन्दाखेरि एउटा एरे लिने के, फर्स्टमा कन्स्ट एआरआर इक्वल टु यसरी एरे लिने, अब त्यसमा जुनसुकै भ्यालु नि हुनसक्छ होइन, रिपिट नि हुनसक्छ, 1 नि हुनसक्छ, फेरि होइन 3 नि हुनसक्छ होइन, 2 नि हुनसक्छ, फेरि अर्को भ्यालु नि हुनसक्छ। यस्तो छ एउटा एरे। अब क्वेसनले के भनिरहेको छ भन्दाखेरि एउटा फङ्सन बनाउनु पऱ्यो, त्यो भनेको छ होइन। फङ्सन हामीले पढिसकेका छौँ। यो क्वेसनले के भन्छ, write a function that take an array and return a new containing only unique element भनेर भनेको छ। एउटा एरे लिन्छ भनेर भनेको छ। भनेपछि हामी के गर्नु पऱ्यो, यो एरे अनि एउटा फङ्सन लिनु ल, कन्स्ट फङ्सनको नाम के राखौँ भन्दाखेरि यो राखिदिन्छु, रिमुभ डुप्लिकेट भन्ने फङ्सन छ, जसको काम भनेको डुप्लिकेट रिमुभ गर्ने होइन। एरे लियो, सरी फङ्सन एउटा एरे फङ्सन लियो, यो बनाएँ। अब तपाईँले चाहिँ यसलाई चाहिँ यसरी पास गर्नु भनेर चाहिँ यहाँ बनाएर यसरी पास गरिदिनु, कहाँ भन्दाखेरि कल गर्ने बेलामा रिमुभ डुप्लिकेट भन्नेलाई यसरी पास गरिदिनु भन्छ। यसरी बनाउनु आवश्यक छैन, फङ्सनले जसरी बनाएको छ त्यसरी एरे बनाउने हो। एउटा एरे आयो, भन्नु त,
सर, हामीले त्यो यसो कोड देखाउनु त, त्यो ब्राकेट पछि हामीले अझै एउटा ब्राकेट राख्ने कल ब्याक फङ्सनमा के ब्राकेट पछि अझै एउटा ब्राकेट राखेका थियौँ नि, आइटम भनेर भित्र आइटमलाई अझै एउटा ब्राकेटमा राखेको थियौँ।
अनि के त त्यसमा
त्यो लेख्न म्यान्डेटरी हो कि त्यत्तिकै हुन्छ कि?
यो आइटमहरू, यो आइटम यो त नाम जे राखे नि हुन्छ, यसमै जान्छ नि त भ्यालु हाम्रो।
होइन, तपाईँले त्यो ब्राकेटभित्र अझै एउटा ब्राकेट राख्नु भएको छ नि आइटम, त्यसरी लेख्न मिल्छ कि त्यति लेख्न मिल्छ?
त्यो त कल ब्याक फङ्सन भइहाल्यो। कल ब्याक फङ्सनको लागि फङ्सन बनाउनु पऱ्यो नि त। लाइक कुनमा म्याप फिल्टरमा होला, एउटा एरे छ भने एउटा एरे डट म्याप लिन्छ होइन।
यसमा?
म्याप त यो ओपन क्लोज भइहाल्यो यो फङ्सन होइन। यो अब यो भित्र कल ब्याक फङ्सन पास गर्नु पऱ्यो। कल ब्याक फङ्सनको स्ट्रक्चर कस्तो हुन्छ भने एरो फङ्सन हो क्या त्यो कल ब्याक फङ्सन भनेको। भनेपछि यो दिनु पऱ्यो अनि यसमा चाहिँ भ्यालु पास गर्दो रहेछ यो प्यारामिटरमा। भनेपछि यहाँ एउटा प्यारामिटर हुनुपर्छ क्या, अनि त्यो प्यारामिटरको नाम हामीले चाहिँ आइटम राखेको, त्यसमा एक्स why जे राखे नि केही फरक पर्दैन, एक्स राखे नि हुन्छ। अनि त्यसपछि यो एरो फङ्सन हुनुपर्छ क्या, यसरी यो पास गरेको
ओके।
बुझ्यो अब।
हजुर।
ल यो भयो। अब यो त नर्मल फङ्सन छ, त्यो पर्दैन है। डाइरेक्ट मैले यो भ्यालु पास गरेको त्यो चाहिँ यहाँ मैले एक्सेप्ट गरिरहेको छु है, एआरआरमा आइरहेछ। अब यहाँबाट हामी सुरु गर्छौँ। यो एआरआर भनेको के हो, हाम्रो एउटा यो एरे हो। अब यो फङ्सनले रिटर्न गर्छ भनेर भनिरहेको छ क्वेसनले। क्वेसनले के भनिरहेको छ, write a function that take an array and return new array, नयाँ एरे रिटर्न गर्छ। अब रिटर्नतिर नजाउँ, पहिला के गरौँ, न्यू एआरआर लिउँ, खाली राख्न मिल्छ यसलाई मजाले होइन। त्यसपछि यो एआरआर आएको छ, एआरआर डट फोर इच राख्न मिल्छ।
सर।
भन्नु त
ए के अरे सृष्टिलाई जोइन गरिदिनु अरे एकजना, त्यो जोइन गर्न खोज्दै हुनुहुन्छ।
सृष्टिलाई को सृष्टि
त्यो रिक्वेस्ट पठाएको छ अरे, जोइन गरिदिनु।
को हो?
हाम्रै ग्रुपको के एकजना।
यसो एक्सेप्ट गरिदिनु नि, त्यहाँ जोइन गर्दै हुनुहुन्छ।
सृष्टि भन्ने छैन जुन छ त, भर्खर जोइन गरेको थियो त।
अघि जोइन हुनुभएको थियो के अरे,
आज नेट नै चलेको छैन।
आउनु भएको रहेछ,
सृष्टिले त अघि नै जोइन गरे हो, के हो नेटै चलेको छैन के भयो,
लिभ हुनुभयो।
यो ह्याङ भयो, मेरो ल्यापटपै ह्याङ भयो। यो ओबिएस सिस्टम चलाउँदाखेरि पुरै सिस्टमले नि ब्याक पारिदिँदो रहेछ,
ओके, कन्टिन्यू गर्नु।
केही चलेकै छैन क्या, बल्ल चल्यो।
ओके।
खोइ त कहाँ छ सृष्टि?
रिक्वेस्ट पठाइरहेको छु भनेको छ क्या भन त।
ग्रुपमा मेसेज छोड्यो हो, ग्रुपमा मेसेज छोड्दा
कल गर्न यताबाट कल गर्न मिल्दैन।
मिल्दैन नि। खै त मेसेज नै छोडेको छैन। ठिक कहाँ आएको छैन त सृष्टिको? अघि नै एक्सेप्ट गरिसकेको छ सृष्टिले।
उहाँको लिभ भयो होला, आउनुभयो।
आफै जोइन हुन्छ त, जोइन गर्नै पर्दैन नि त। यसमा एकपल्ट लिभ गरिसकेपछि फेरि आफै जोइन हुन्छ कि मैले एक्सेप्ट गरिराख्नु पर्दैन, त्यस्तो हुन्छ यो सिस्टम।
सर, म अर्कै लिङ्कमा गएछु क्या।
अनि अर्को लिङ्कमा त म छैन नि, अहिलेको लेटेस्ट हेर्ने नि त यहाँ।
त्यही भएर।
ल म यहाँ थिएँ है, फोर इच युज गर्दै थिएँ, यो एरे लियो अनि यसमा फोर इच राखेर ताकि वान बाई वान इटरेट गर्न सकोस् है। अब यो फोर इचले के लिन्छ, एउटा कल ब्याक फङ्सन लिन्छ है, आइटम यसरी लिन्छ
फर इच।
फोर इच। के मिसिङ छ, फोर इएसएस ठिक छ त होइन, एआर डट फोर इच यही हुन्छ। अब यहाँ हामीले आइटम लेखिदिन्छौँ होइन, अरू भेरिएबलको नाम दिन नि सक्छौँ, यसरी लिन्छौँ है। अब यसले के गर्छ, वान बाई वान इटरेट गरेर हामीले कहाँ दिन्छ भ्यालु, यहाँ आइटममा दिन्छ होइन। अब यहीँ चेक गर्ने हो क्या, पहिला चाहिँ यो भित्र अब नेस्टेड चलाउनु पऱ्यो। के गर्ने भन्दाखेरि फाइन्ड भन्ने मेथड चलाउनु पऱ्यो। न्यू एरे डट फाइन्ड, फाइन्डमा के फाइन्ड गर्नु पऱ्यो भन्दाखेरि हाम्रो आइटम छ कि छैन, यो आइटम यसमा छ कि छैन, छ भने यसले के दिन्छ, भ्यालु दिन्छ नि त हाम्रो होइन। Let response भन्ने भेरिएबल त यहाँ छ भने यसमा भ्यालु दिन्छ, छैन भने के दिन्छ, छैन भने अनडिफाइन्ड दिन्छ या नल दिन्छ होइन। अब यहाँ गएर if else राख्ने, अब त सकिन्छ होला होइन। यहाँ गएर रिस्पोन्समा भ्यालु आइरहेछ भने के गर्नु पऱ्यो, केही गर्नु पर्दैन है। यहाँ चाहिँ अलरेडी छ भने फाइन्ड गऱ्यो भने it means यो एरियामा छ नि त भ्यालु, हामीले जुन भ्यालु खोजिरहेछौँ त्यो भ्यालु, यो भ्यालु जुन आएको छ फोर इचमा जुन भ्यालु आएको छ it means के रहेछ त्यो न्यू एरियामा अलरेडी छ। न्यू एरियामा यहाँ फाइन्ड, यसले फाइन्ड भन्ने मेथडले न्यू एरियामा फाइन्ड गरिसक्यो, यो आइटमले खोज्यो भने भेटिरहेछ भने हामीले केही गर्नु पर्दैन, सिधै यहाँबाट रिटर्न गरिदिने, बाहिर आइदिने, ब्रेक गर्दा नि हुन्छ, रिटर्न गरिदिने यहाँबाट, रिटर्न भनेको बाहिर निस्किदिनु एल्समा। अनि छैन भने के, यदि छैन भने के गर्ने भन्दाखेरि छैन भने पुस गरिदिने। एउटा पुस भन्ने मेथड हुन्छ है, त्यो चाहिँ मैले पढाएको छैन, अझ पढाउँछु भने चाहिँ एरे डट पुस भन्ने मेथड हुन्छ है, पुस भन्ने मेथड हुन्छ। अनि यो आइटमलाई के गरिदिनु, अब यहाँ राखिदिनु। अब यसले के गर्छ, यदि न्यू एरे भन्ने होइन, न्यू एरे जुन छ त्यसमा हाम्रो आइटम यो एरे छ नि त होइन, यो एरेमा भएको वान बाई वान आइटमले कहाँ पठाउँछ, यसमा पठाउँछ। अब यो आइटम पहिला हामी कहाँ फाइन्ड गर्छौँ, यो न्यू एरेमा छ कि छैन भनेर फाइन्ड गर्छौँ। छ भने यसले चाहिँ हाम्रो फर्स्ट इन्डेक्सको भ्यालु दिन्छ नि, जुन भ्यालु हुन्छ त्यो चाहिँ दिन्छ नि त होइन, फाइन्ड गर्छ नि त। छ भने के गर्नु पर्यो, हामीले त्यो भ्यालुलाई चाहिँ यहाँ राख्नु भएन, न्यू एरेमा चाहिँ स्किप गरिदिने। छैन भने के गर्ने, त्यसमा पुस गरिदिने, यो न्यू एरेमा पुस गरिदिने। अब जब यो लुप सकिसकेछ, यो लुप त सक्छ नि त एकपल्ट होइन, यो सबै यो चेक गर्दै पुस गर्दै चेक गर्ने पुस गर्दै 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 के हुन्छ, फोर इच सकिन्छ। फोर इच सकेपछि के गर्ने, लास्टमा गएर रिटर्न गरिदिने। यहाँ रिटर्न के गरिदिने, त्यही न्यू एरे रिटर्न गरिदिने। यति भनेको थियो कोडले, बुझ्यो। अब यो पुस भन्ने मेथडले के काम गर्छ भन्दाखेरि एउटा एरे छ भने नि, यो एरे मैले एरे डट पुस गरेँ भने पछाडि गएर एड गरिदिन्छ क्या भ्यालु चाहिँ। यो पुसको काम भनेको पछाडि पछाडि एड गर्दै जानु, भित्र इन्सर्ट गर्दै जानु भयो। अब यहाँ दिन्छ हाम्रो भ्यालु, यहाँ त्यसलाई नि एक्सेप्ट गर्नु पर्यो।
सर, पुस पनि के एड गर्छ भन्नु भने?
पछाडि एड गर्छ है, पछाडि तपाईँको के गर्छ, एड गरिदिन्छ भ्यालु।
एक्स भनेर। पुसको काम भनेको एउटा एरे छ भने नि त्यो एरेको पछाडि आइटमहरूलाई एड गर्दै जान्छ क्या, one by one by one by one। लिस्टमा पछाडिबाट एड गर्ने मेथड पढायो होला नि, एड भन्ने मेथड हुन्छ नि त्यहाँ, हुन्छ कि नै?
हजुर हजुर।
त्यही एड भन्ने काम यहाँ पुसले गर्छ क्या, एड र पुस भन्ने एउटै हो, बुझ्यो? अब यति हो गर्नुपर्ने।
हजुर सर।
ल त्यसमा अर्को भन्नु त।
सर, एकचोटि फेरि भनिदिनु न।
ओके, सो पहिला यो क्वेसन बुझ्नु है, पहिला क्वेसन बुझेपछि गर्न सकिन्छ, बुझिन्छ यो। क्वेसनले के भनेको छ भन्दाखेरि एउटा राइट अ फङ्सन, एउटा फङ्सन लेख्नु, अनि जसले चाहिँ के गर्छ एउटा एरे लिन्छ। टेक एन एरे भनेको कल गर्ने बेलामा एरे लिन्छ क्या, एरे भनेको इनपुट लिने होइन एरे, यसमा इनपुट लिँदैन त्यसरी, जाभा स्क्रिप्ट हो यो, इनपुट लिँदैन, यसमा हामी कल गर्ने बेलामा पठाउँछौँ है। भनेपछि यो एरे लिइसक्यो। अब के भनेको छ भन्दाखेरि त्यो जुन एरे लिनुभएको छ हो त्यो एरेबाट के गर्नु पर्यो, एउटा नयाँ एरे बनाउनु पर्यो। अनि के गर्नु पर्यो त्यो फङ्सनले, नयाँ एरे भनेको कस्तो एरे हुनुपर्छ जसमा चाहिँ डुप्लिकेट हुनु भएन, भनेपछि भ्यालुहरू रिपिटेड हुनु भएन क्या, युनिक भ्यालु भएको नयाँ एरे रिटर्न गर भनेर भनिरहेको छ क्या, बुझ्नुभयो? एउटा एरे लिन्छ र त्यसमा भएको डुप्लिकेट रिमुभ गरेर नयाँ एरे बनाउँछ। त्यो भएको बेला चाहिँ नयाँ एरेमा हालेर अन्त नयाँ एरेलाई रिटर्न गर भनेर भनिरहेको छ क्या क्वेसनले चाहिँ। यो क्वेसन छ। त्यसको लागि पहिला त फङ्सन बनायो, त्यसले भनेअनुसार फङ्सन बनायो, रिटर्न भन्ने गरेर गर्न भनिरहेको छ भने रिटर्न भन्ने किवर्ड लेखिसक्यो। अब यसले के भनेको छ, एक्सेप्ट गर्छ एरे भनेर, त्यही भएर मैले एरेलाई पास गरिदिएँ कल गर्ने बेलामा। हेर्नु त, कल गर्ने बेलामा के गरेँ, एउटा एरे नै पास गरेँ। यसरी पास गर्न मिल्छ क्या, एरे नै पास गरिदिएको छ, मैले एरे बनाएर एरे पास गरेको छ। अब यो एरे कहाँ गयो, हाम्रो यो भेरिएबलमा गयो नि त होइन, यो पुरै एरे कहाँ पास हुन्छ, एआरआरमा भयो। अब यो एआरआर भन्ने एउटा एरे बनिसकेपछि सबै यो आइटम भएको यहाँ बसिसक्यो, डुप्लिकेटहरू नै छ यहाँ हेर्नुभयो भने डुप्लिकेट भएको नभएको सबै यहाँ आएर बस्यो। अब हाम्रो काम के थियो भन्दाखेरि यसमा भएको युनिक एलिमेन्टलाई मात्र नयाँ एरेमा राख्नुपर्ने भनेर भनिरहेछ। अब त पहिला त गेट गर्नु पऱ्यो नि, यसमा भएको सबै आइटमलाई one by one item get गर्नु पऱ्यो, अनि यसमा पुस गर्नु पऱ्यो युनिकहरू। त्यसको लागि अब गेट गर्नलाई हामीसँग कुन कुन मेथड छ भन्दाखेरि normally for each, while loop, do while loop जे नि युज गर्नु मिल्यो, तर हामीले चाहिँ एउटा जुन अलरेडी इनबिल्ट मेथड छ त्यो लेख्दाखेरि सजिलो हुन्छ, कम कोडमा लेख्न सक्छौँ भनेर यो फोर इच भन्ने युज गरेका छौँ है। AR dot for each यो एक्सेस गर्नलाई हामी पढाएको थियौँ। एरेको सबै आइटमहरूलाई एक्सेस गर्नु छ भने फोर इच भन्ने मेथड युज गर्छौँ, जुन चाहिँ इनबिल्ट हुन्छ, एरेले दिएको हुन्छ। अब यसले वान बाई वान आइटम यहाँ दिएको छ, हामीले एक्सेस गर्न सिक्यौँ पहिला, आइटम त यहाँ आइसक्यो। अब के गर्नु छ भने जुन आइटम आएको छ त्यो आइटमलाई न्यू एरेमा पुस गर्नु छ। तर कस्तो हुनुपर्छ, यदि त्यो न्यू एरेमा अलरेडी छ भने त्यो पुस गर्नु भएन क्या। लाइक म वान यहाँ छँदैछ अनि फेरि यहाँबाट वान लियो, यसलाई पुस गर्नु भएन। यदि तपाईँले वान लिएकै छ फेरि अर्को वान हालिदियो भने त डुप्लिकेट भइहाल्यो नि त, फेरि यसमा युनिक डाटा भएन। हामीलाई चाहिँ यसलाई त युनिक बनाउनु छ, यो नयाँ एरे भने युनिक हुनु पऱ्यो। त्यही भएर के गऱ्यौँ भन्दाखेरि पहिला चेक गऱ्यौँ यसमा छ कि छैन, जुन आइटम हामीले पुस गर्न खोजिरहेछौँ, जुन आइटम फोर इचले दिएको छ त्यो आइटम यसमा छ कि छैन भनेर चेक गऱ्यौँ के, ठिक छ। यदि छ भने पुस गर्नु पर्दैन, त्यही कन्डिसन हालेको छु। पहिला चाहिँ new ARR dot find, find भन्ने मेथडको के काम हामी पहिला के पढेको थियौँ, फाइन्ड भन्ने मेथडले यो नयाँ एरियामा हामी यो न्यू एरियामा लगाएका छौँ क्या यो फाइन्ड भन्ने। यदि आइटम भेट्यो भने, यसमा कतै भेट्यो भने नयाँ एरियामा त्यो आइटम रिटर्न गर्छ नि त फाइन्ड भन्ने मेथड होइन, जुन पहिला भेट्यो त्यही आइटमलाई रिटर्न गरिदिन्छ। अहिले यो खाली छ अनि यसमा के आयो, वान आयो। यसरी बुझ्नु, अहिले यो एरे यहाँ गएको छ भने फुल्ली एरे यसमै छ, यो एरे यहाँ छ। पहिला के गर्यो यसले चाहिँ आइटममा वान आएको छ, वान भन्ने यहाँ पास भएको छ, यही वान त यहाँ भएको छ नि त। अब न्यू एरे डट फाइन्ड भन्नेले फाइन्डले के फाइन्ड गराएको छ, वान फाइन्ड गराएको छ, कहाँ, न्यू एरेमा। भेट्यो त अहिले भेट्दैन किनकि खाली छ, यो खालीमा त केही हुँदै हुँदैन होइन, त्यही भएर केही भेट्दैन। यहाँ रिस्पोन्समा के आउँछ, खाली आउँछ, अनडिफाइन्ड आउँछ। भनेपछि अनडिफाइन्ड आउनु भनेको फल्स हो नि त, फल्स हो नि त, भ्यालु छैन, अनडिफाइन्ड नल होइन, खाली भ्यालुहरूलाई चाहिँ के भन्छ हामीले फल्स भन्छौँ नि त, यो इफ एल्समै पढाएको थियौँ होइन। त्यो फल्स हुने बित्तिकै यो चल्छ त, यो पार्ट चल्दैन, इफ भन्ने पार्ट चल्दैन, it means खाली आएको छ। त्यो भ्यालु नचलेपछि हामी के गर्छ, यदि चल्यो भने रिटर्न गरिदिने, छ भने केही नगर्ने, छैन भने के गर्ने भन्दाखेरि हामीले त्यसमा मात्र पुस गर्नु पऱ्यो। अब यहाँ खाली आएको छ भने यहाँ फल्स आइदियो, फल्स आएपछि यो पार्ट if चल्दैन है। इफ नचलेपछि के भयो, सिधै एल्समा आयो। एल्सले के गर्यो भन्दाखेरि न्यू एआर डट पुस, अब जुन आइटम नै छैन, यहाँ आइटम छैन भने त्यहाँ त पुस त गर्नु पऱ्यो। त्यही भएर एल्स कन्डिसनमा के गर्यो भन्दाखेरि न्यू एआर डट पुस भन्ने मेथड लगाइदियो। पुसको काम भनेको के हो, यसको पछाडि पछाडि एड गर्दै जानु, नयाँ नयाँ भ्यालु दिनुभयो भने पुसले के गर्छ, पहिला फर्स्टमा, त्यसपछि एड गर्दै पछाडि पछाडि एड एड गर्दै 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 नयाँ एरे बनाउँछ, यसरी पुस गर्दै जान्छ पछाडि पछाडि है। सो यो भयो। यसले के गर्छ, अब 1 त भेटेन, 1 नभेटेपछि यहाँ अनडिफाइन आउँछ, अनडिफाइन भएपछि यो पार्ट चलेन, अनडिफाइन यो चलेन भने एल्स चल्यो, एल्सले के गर्छ 1लाई फर्स्टमा इन्सर्ट गरिदिन्छ यसरी, ठिक छ। त्यसपछि 2लाई लिन्छ, 2लाई कसले लिन्छ, फोर इचले आइटमले यहाँ पास गर्छ। अब यहाँ आउँछ फाइन्ड भन्नेमा, फाइन्डले के गर्छ, यसमा चेक गर्छ छ कि छैन। अब फेरि यसलाई भेट्दैन किनकि यहाँ 1 छ, अनि यसले फाइन्ड के गर्न खोजिरहेको छ, 2 खोजिरहेको छ, 2 नै भेट्दैन, 2 नभेटेपछि यहाँ अनडिफाइन जान्छ, अनडिफाइन गएपछि यो पार्ट चल्दैन, यो नचलेपछि एल्समा आउँछ, अनि एल्सले के गर्छ, त्यो 2लाई चाहिँ कहाँ पुस गरिदिन्छ, यहाँ पुस गरिदिन्छ। 2 चाहिँ कसरी बस्छ, यसरी 2 आएर बस्छ। त्यसपछि 3 लिन्छ, 3 नै छैन यसमा, भनेपछि 3लाई नै यसरी पुस गर्छ, 3 भयो। त्यसपछि के आयो होइन, फर्स्टबाट यताबाट स्टार्ट हुँदैछ है, यता अब त्यहाँ आउँछ पहिला, अब त्यसपछि 4 आउँछ, 4 नै भेट्दैन, 4 नै आयो। अब 1को कुरा गरौँ, फेरि 1 यसले त गेट गर्छ नि त, फोर इचको काम के हो, सबैले गेट गर्नु, डुप्लिकेटसँग मतलब हुँदैन। फेरि 1 यहाँ आउँछ, आइटम आउँछ होइन, 1 आयो, 1 फाइन्ड गर्यो, यो फाइन्ड भन्ने मेथडलाई दियो, न्यू एरे डट फाइन्ड गरेपछि के आयो, यहाँ 1 भेट्यो। भनेपछि यसले के रिटर्न गर्छ, अब फाइन्ड भन्ने मेथडले 1 रिटर्न गर्छ। यहाँ 1 रिटर्न गरेपछि 1 भनेको के हो, कुनै भ्यालु हो नि त, 0 भनेको फल्स, 1 भनेको ट्रु, या 0 बाहेक जुनसुकै भ्यालु भयो भने त्यसलाई ट्रु मानिन्छ क्या। अब यहाँ ट्रु भइसकेपछि कुन पार्ट चल्छ, इफ भन्ने पार्ट चल्छ। यो ट्रु भयो, यो ट्रु भयो नि त। अब 1 जी रेस्पोन्समा त केही भ्यालु आयो। अब यो चलेपछि के हुन्छ, यो चलेपछि हामीले के लेखेको छ कोड, केही लेखेको छैन, रिटर्न गरिदिनु, जस्ता केही गर्नु पर्दैन, यसमा पुस गर्नु पर्दैन, रिटर्न गरिदिने। रिटर्न गरेपछि अब यहाँबाट कहाँ जान्छ भन्दाखेरि एल्स भन्ने पार्ट चल्दैन, सिधै अब यहाँभन्दा बाहिर निस्किन्छ। बाहिर निस्केपछि फेरि अब यो बाट निस्केपछि कहाँ जान्छ, यो कर्ली ब्राकेटसम्म आउँछ। अब यो कर्ली ब्राकेट त अझै इन्ड भएको छैन नि, यो ब्राकेट यो फोर त अझै इन्ड भएको छैन। भनेपछि अब अर्को आइटम गेट गर्छ, कुन गेट गर्छ, 3 गेट गर्छ। 3लाई कहाँ लग्छ, फेरि आइटममा लग्छ। फेरि फाइन्ड भन्ने मेथडले फाइन्ड गर्छ, 3 अलरेडी छ। अब 3 छ भने फेरि के गर्छ, यो ट्रु भइदिन्छ, त्यो 3लाई यहाँ रिटर्न गर्छ, फेरि ट्रु भइदिन्छ, फेरि केही गर्दैन, फेरि सिधै यहाँ रिटर्न गरिदिन्छ। फेरि अर्कोपल्ट 2 आउँछ, 2 भन्ने नि भेट्छ यहाँ, भनेपछि 2 नि के हुन्छ, केही गर्दैन, फेरि यहाँ आइदिन्छ, पठाइदिन्छ। 5 भन्ने छ, 5 भन्ने फेरि खोज्छ यहाँ, यहाँ 5 आउँछ, 5 भेट्दैन, 5 नभेटेपछि के हुन्छ, यहाँ चाहिँ अनडिफाइन जान्छ, अनडिफाइन पछि इफ भन्ने चल्दैन, एल्स चल्छ, एल्सले के गर्छ, पुस गरिदिन्छ यहाँ, भनेपछि 5 यसरी बसेको हुन्छ। र यो सबै एउटा नयाँ एरे बन्यो। यहाँ लेट लेखिदिनु होला है, लेट न्यू एरे छ। अब न्यू एरेमा चाहिँ के भयो, अब यो 5 नै आइसकेको छ। अब फोर इचले के गर्छ, फेरि खोज्छ यहाँ गएर खोज्छ यो एरेमा। अब यसपछि कुनै भ्यालु छैन, यसपछि भ्यालु छैन भने यो फोर इच चल्दैन, फोर इच नचलेपछि के हुन्छ, यो कर्ली ब्राकेटभन्दा तल जाउँछ, यहाँ तल आउँछ। अब न्यू एरेमा जुन भ्यालु राखेको छ त्यही भ्यालु के गर्छ, अब रिटर्न गर्छ। भनेपछि यो 1 2 3 1 देखि 5 सम्मको भ्यालु छ, त्यो भ्यालु कहाँ रिटर्न गर्छ, जहाँबाट कल गरेको छ त्यहाँ रिटर्न गर्छ भने एक्समा गएर बस्छ। अब यो एक्सलाई कन्सोल गऱ्यो भने हामीलाई युनिक एरे आउँछ। यसरी यो काम।
सर, एकचोटि पुसले के गर्छ भन्ने भनिदिनु न, म लेख्छु।
पुसले के गर्छ भनेर यसरी हेर्नु ल। लेट एउटा एरे बनायो, यो 1 2 3 4 5 छ हैन। अब यसमा कुनै भ्यालु एड गर्नु छ भने हामीले जाभा स्क्रिप्टमा पुस भन्ने मेथड युज गर्छौँ क्या। यसरी पुस यहाँ गएर अब हामी भ्यालु दिन्छौँ, यसमा भ्यालु दिन्छ 100 भ्यालु दिन्छ। अनि यहाँ गएर हामीले अब एआरलाई पुस कन्सोल गरौँ, यहाँ पुसपछि र पुसभन्दा अगाडि यसरी यसरी अब यसलाई रन गरौँ ल है। हेऱ्यो, पहिला 1 2 1 देखि 5 सम्म थियो। अब जब हामीले एआर डट पुस गऱ्यो भने पछाडि एड गरिदिन्छ क्या। यो भ्यालु दियो भने नि यो भ्यालुलाई चाहिँ गएर यहाँ एड गरिदिने काम गर्छ क्या, यहाँ 100 हालिदिन्छ यहाँ। फेरि अर्कोपल्ट म पुस गरेँ भने नि यहाँ पुस गरेँ भने यसरी 200 राख्यो भने 200 गएर पुस गरिदिन्छ। पहिला हटाउँ, पहिला सुरुमा के थियो,
यो पछाडि एड गरिदिन्छ हो।
पछाडि एड गरिदिन्छ क्या, पुस भनेको पछाडि एड गर्नु क्या,
त्यही पाइथनमा एपेन्ड भन्ने एड गर्छ।
एपेन्ड एड भन्ने हुन्छ नि त्यहाँ, हो त्यही एपेन्ड गरिदिने काम गर्छ कि पछाडि क्या।
यहाँ भयो। अब त्यसपछि यो पहिला कहाँ गयो, पछाडि यो 100 गयो, त्यसपछि के हुन्छ, पुसमा फेरि 200 आउँछ, यो फेरि 200लाई पुस गर्छ कि पुस भन्ने मेथड पछाडि एड गर्दै जान्छ कि यसरी।
ओके ओके।
अब यहाँ हेऱ्यो भने 100 200 आयो, लास्टमा चाहिँ यहाँ यसरी काम गरेको हुन्छ है। बुझ्यो? अब पुस भन्ने मेथड।
बुझ्यो सर।
हजुर सर।
ल अब यो सर्टिङ भन्ने अहिले पढाएको छैन म, सर्टिङ पढाएपछि यो नि सल्भ गर्न सकिन्छ है, सल्भ त्यति बेलै भनिदिन्छु सर्ट पढाउने बेलामा, सेकेन्ड लार्जेस्ट बुझेको छैन भने है। अनि 20 नम्बरको त केही छैन है। 20 नम्बरको के रहेछ, पहिला सम निकाल्ने, अनि त्यसपछि इभेन नम्बरको सम निकाल्ने, त्यसपछि अड निकाल्ने, अनि दुइटैको के गरिदिने, सबट्र्याक्सन निकालिदिने, माइनस प्लस गरिदिने, माइनस गरिदिने दुइटैको बिचमा भइहाल्यो, त्यो निस्किन्छ। ल अब अगाडि बढौँ। अगाडि हामी यही पढ्न खोजिरहेको छौँ कि आज यही मेथडहरू पढ्थ्यौँ आज। कहाँ गयो पुस भन्ने, पुस भन्ने पछाडि एड गर्दो रहेछ भने एउटा एरे बनाउनु भएको छ, त्यसको पछाडि एड गर्नु छ भने पुस भन्ने मेथड युज गर्छौँ। पुसको काम भनेको एड गर्ने। अब त्यसपछि यो पछाडिबाट डिलिट गर्नु छ भने हामीसँग पप भन्ने मेथड हुन्छ। त्यस्तै एआर डट पप भन्ने लेख्यो भने नि पछाडिबाट एड गरिदिन्छ क्या, डिलिट गर्छ यसले। कन्सोल डट लग एआरआर गऱ्यो भने पछाडिको डिलिट गरिदिन्छ है। डिलिट गरेर कति बनाइदियो, 4लाई हटाइदियो, हेर्नु त 5 थियो, 5लाई हटाइदिएको छ। यसरी पप भन्ने मेथड हामी युज गर्छौँ। पछाडिबाट डिलिट गर्नु छ भने पप भन्ने। फेरि मैले यहाँ अर्कोपल्ट कल गरेँ भने अर्को भ्यालु हटाइदिन्छ। यो पपले के गर्यो, यो 5ले हटाइदियो, अर्को पपले के गर्यो, 4लाई हटाइदिने, किनकि यो हटाइसकेको छ नि त होइन। ओरिजिनल एरियालाई नै के गरेको छ, मोडिफाई गरेको छ है। सुरुमा यसले चाहिँ 5लाई, यसले चाहिँ 4लाई चाहिँ रिमुभ गरिदियो है। अब यहाँ गएर मैले कुनै भेरिएबल लिएँ भने नि त्यो भेरिएबलमा त्यो रिमुभ गरेको भ्यालु नै आउँछ, यसले पपले रिटर्न नै गर्छ भ्यालु। यो भ्यालु मैले डिलिट गरिसक्यो भनेर भन्छ। यो एक्समा के आउँछ भन्दाखेरि यसले जुन भ्यालु रिटर्न डिलिट गरेको छ नि त्यो भ्यालु एक्समा गएर बस्छ। अनि यो पपले जुन भ्यालु डिलिट गरेको छ नि, हटाएको छ नि, रिमुभ गरेको छ पछाडिबाट, त्यो भ्यालु वाइमा गएर बस्छ। हामीले गएर एक्स र वाइलाई प्रिन्ट गऱ्यो भने दुइटै हेरिन्छ। यहाँ हेर्न सक्छौँ एक्स र वाइलाई यसरी प्रिन्ट गरेर हेऱ्यो भने दुइटै भ्यालु हेर्न सक्छौँ है, 5 र 4। ए यो यसले चाहिँ कसलाई हटाएको छ रहेछ, 5लाई, अनि यसले चाहिँ 4लाई हटाएको रहेछ है। यसरी जतिवटा नि पप युज गर्न सक्नुहुन्छ, जतिवटा पप युज गरे त्यतिवटा भ्यालुहरू चाहिँ रिमुभ गर्दै गर्दै जान्छ। ठिक छ। पुस थियो र पप थियो। पुसले के काम गर्थ्यो, पछाडि एड गर्ने काम गर्थ्यो। पपले चाहिँ के गर्छ, पछाडिबाट डिलिट गरिदिने काम गर्छ है। अब त्यस्तै अर्को मेथड छ सिफ्ट र अनसिफ्ट भन्ने छ। यसमा एउटा सिफ्ट भन्ने हुन्छ, यसलाई हेरौँ, सिफ्ट र अनसिफ्ट भन्ने हुन्छ। ARR dot shift भन्ने मेथड हो। सिफ्टले के काम गर्छ भन्दाखेरि अगाडिबाट रिमुभ गरिदिने काम गर्छ कि। कन्सोल डट लग ARR गऱ्यो भने अगाडिबाट रिमुभ गरेको हुन्छ। पपले चाहिँ पछाडिबाट, सिफ्टले कहाँबाट, अगाडिबाट। हेर्नु त 1लाई रिमुभ गरेर यहाँ चाहिँ म प्रिन्ट गर्दाखेरि के आयो, 2बाट भ्यालु सुरु भयो है। फेरि अर्कोपल्ट सिफ्ट कल गरिदियो भने अर्को 2लाई नै डिलिट गरिदिन्छ। हेर्नु त 3 4 5 मात्रै आउँछ, यसले नै रिटर्न गर्छ है भ्यालु चाहिँ। जतिपल्ट कल गर्यो त्यतिपल्ट अगाडि अगाडिबाट रिमुभ गर्दै जान्छ। 1लाई हटाउँछ, त्यो 2लाई हटाउँछ, 3लाई हटाउँछ र 4 5 मात्र बस्छ है। यसरी अगाडि र पछाडिबाट दुईटै तरिकाबाट हामी के गर्न सक्छौँ, भ्यालुहरूलाई चाहिँ रिमुभ गर्न सक्छौँ है। यो भयो सिफ्ट भनेको अगाडिबाट डिलिट गर्ने तरिका। अब एड गर्ने तरिका के होला भन्ने क्वेसन आउन सक्छ। एड गर्ने तरिका नि छ, सिफ्टको अपोजिट के हुन्छ, अनसिफ्ट भन्ने हुन्छ के। यहाँ चाहिँ ARR dot unshift भन्ने मेथड हुन्छ। यसको काम भनेको अगाडि एड गरिदिने, मैले जुन भ्यालु दिन्छु नि त्यो भ्यालु चाहिँ के गर्छ, अगाडि एड गरिदिन्छ। मैले 100 दियो भने अगाडि एड गरिदिन्छ, हेर्नु त 100 एड गरिदियो। मैले अर्को भ्यालु दियो भने 500 दियो भने के गर्छ, 500 राखौँ, 500लाई चाहिँ के गर्छ, त्यसको अगाडि नै एड गरिदिन्छ। पहिला यो भ्यालु जान्छ, यहाँ जान्छ, त्यो एरे बनिसक्यो, त्यसपछि अर्कोपल्ट यो भ्यालु गएर अगाडि एड गरेर बसिदिन्छ है। त्यही भएर 500 अनि 100, त्यसपछि 1देखि 5सम्म भ्यालु बसेको हुन्छ। हेर्नु त यसरी आएको छ है। बुझाएको छ? सिफ्ट, अनसिफ्ट, पप, पुस र पप है, यति हेऱ्यौँ हामीले।
सर, पुसले पनि एड गर्ने हो होइन र?
पुसले पछाडिबाट एड गर्ने हो, अनसिफ्टले सरी पुसले चाहिँ पछाडिबाट, अनसिफ्टले अगाडिबाट के।
ओके।
दुइटैले एड गर्ने काम गर्छ।
अनसिफ्टले अगाडिबाट अनि पुसले पछाडिबाट।
हो, सिफ्टले अगाडिबाट डिलिट गर्ने अनि पपले चाहिँ पछाडिबाट डिलिट गर्ने। यी चारवटा मेथड छ, अगाडि पछाडि दुइटा गर्ने है, बुझ्यो? ल अब अगाडि बढौँ अझै।
हजुर
यसमा स्लाइस भन्ने नि हुन्छ, स्लाइसिङ भन्ने हुन्छ, स्लाइसिङ र इन्डेक्सिङ। इन्डेक्सिङ त बुझिसक्छ है। इन्डेक्स भनेको इन्डेक्स थ्रु भ्यालुहरूलाई एक्सेस गर्नु, त्यो चाहिँ हामी अलरेडी हेरिसकेका छौँ। अब यसमा आउँछ स्लाइसिङको कुरा। स्लाइसिङ भनेको टुक्राएर निकाल्नु होइन, स्लाइसिङ भनेको त्यही होइन, पार्ट पार्ट निकाल्नु भनेको त्यो। लाइक तपाईँले चाहिँ यो 2 र 3लाई निकाल्नु पऱ्यो, 4 र 5लाई निकाल्नु पऱ्यो, या 2 देखि 5सम्मको भ्यालु निकाल्नु पऱ्यो, या 2 देखि 4सम्मको भ्यालु निकाल्नु पऱ्यो, त्यसलाई भन्छ स्लाइसिङ भन्छ है। अब स्लाइसिङ कसरी गर्ने त्यो हेरौँ। यसमा नि त्यो नि डिफाइन नै छ, स्लाइस भन्ने मेथड हुन्छ। त्यसमा स्लाइस भन्ने मेथड कसरी काम गर्छ भन्दाखेरि यसलाई स्टार्टिङ भ्यालु दिनुपर्छ, यहाँ नि आउँछ स्टार्टिङ र एन्ड, अनि इन्ड चाहिँ के हुन्छ, इन्क्लुडेड हुँदैन। यसलाई पढ्यो भने यहाँ नि धेरै कुराहरू दिएको हुन्छ है। यसमा the beginning index of specified portion of the array, if start is undefined then the slice begin at 0 index. केही दिएको छैन भने 0 इन्डेक्सबाट स्टार्ट हुन्छ। Return copy of section of an array for both start and end. A negative index can be used to indicate offset from the end of the array. पछाडिबाट नि यहाँ माइनस दियो भने पछाडिबाट एक्सेस गर्छ है। Minus return second last element. So यसले एउटा कुरा चाहिँ मिस गरेको छ, हामीसँग दुईवटा हुन्छ, एउटा स्टार्टिङ इन्डेक्स हुन्छ, अर्को भनेको इन्ड इन्डेक्स हुन्छ है। स्टार्टिङ इन्डेक्स भनेको जुन इन्डेक्स दिनुभएको छ त्यहाँबाट स्टार्ट गर्छ स्लाइसिङ गरेर लिन चाहिँ है। इन्ड इन्डेक्स भनेको इन्क्लुडेड हुँदैन। मैले 4 दिएँ भने 3सम्मको भ्यालु लिन्छ, 3 इन्डेक्ससम्मको है। 5 दियो भने 4सम्मको लिन्छ, 3 दियो भने 2सम्मको लिन्छ। लाइक मलाई चाहिँ 2 र 3 मात्रै चाहिएको छ भने के पास गर्नुपर्छ भन्दाखेरि यो कुन इन्डेक्समा छ, 1 इन्डेक्समा छ, 1 पास गर्नु पऱ्यो। त्यसपछि 3 कुन इन्डेक्समा छ, 0 1 2, 2 पास गरे हुँदैन, हामीले 3 पास गर्नुपर्छ अनि मात्रै आउँछ। यहाँ के पास गर्नु पऱ्यो, 3, अनि यसले रिटर्न गर्छ, त्यही भएर एउटा भेरिएबलमा राख्नु पऱ्यो। लेट एक्समा राखेँ, अब एक्सलाई गएर प्रिन्ट गर्नु एक्स, अनि यहाँ हेऱ्यो भने 2
सर। यसमा स्टेप भन्ने हुन्छ कि नि हामीलाई पाइथनमा स्टेप भन्ने?
हुँदैन, स्टेप हुँदैन है। यहाँ चाहिँ स्टेप हुँदैन, सिधै हाम्रो इन्डेक्स मात्रै हुन्छ यसरी। अर्को आउँछ स्प्लाइस भन्ने हुन्छ, त्यसमा चाहिँ डिलिट सिलिट हुन्छ, त्यो चाहिँ अलि एडभान्स डिलिट गर्ने मेथड हुन्छ। यसमा हुँदैन है, स्टेप्स हुँदैन। बुझ्यो यति? Starting index, end index, end चाहिँ इन्क्लुडेड हुँदैन है, इन्ड इन्क्लुडेड हुँदैन।
हजुर sir.
4 3 दिएको छ 2सम्म, 4 दिएको छ भने 3सम्म, 5 दिएको छ भने 4सम्म, यसरी 10 दिएको छ भने 9सम्मको भ्यालु लिन्छ है इन्डेक्स, यो इन्क्लुडेड हुँदैन। अब अगाडिको दिएन भने के हुन्छ भन्ने कुरा सोध्न सक्छ। अगाडिको दिएन भने यहाँ गएर हेऱ्यो भने कतिसम्म आयो, 4 5 आयो। यहाँबाट स्टार्टिङ गरेर 3बाट स्टार्ट गरिदियो भने के यहाँबाट यो 3 छ नि, 0 1 2 3, 3बाट स्टार्ट गरेर ल्याइदियो है। यसरी इन्डेक्स स्टार्ट गर्छ, यो इन्डेक्सबाट पछाडि ल्याइदिनु भने भन्छ क्या। सो यसरी स्लाइसिङ गर्छौँ। अनि यसमा चाहिँ अझै एउटा के हुन्छ, इम्पोर्टेन्ट हुन्छ कि सबभन्दा बढी युज गर्ने, अलिक एडभान्स भन्ने, यसकै एडभान्स हामीसँग स्प्लाइस भन्ने हुन्छ है। स्लाइस एउटा आउँछ स्प्लाइस, त्यो नि हेरौँ। स्प्लाइसले के काम गर्छ, यसलाई कमेन्ट गरौँ। एआर डट स्प्लाइस भन्ने हुन्छ, यहाँ नि आउँछ र नि मेथड यसैमै दिन्छ। स्प्लाइस यो युज गर्छौँ हामीले, स्प्लाइस यसरी। अब यसमा के के हुँदो रहेछ, यसमा हाम्रो स्टार्टिङ इन्डेक्स हुन्छ। पहिला स्टार्टिङ इन्डेक्स मानौँ मैले 2 दिएँ। त्यसपछि यसमा के हुन्छ, डिलिट काउन्ट भन्ने हुन्छ है। डिलिट काउन्ट हुन्छ यहाँ। यो डिलिट काउन्ट भनेको यहाँ सेकेन्डमा डिलिट कतिवटा भ्यालु डिलिट गर्ने भनेर। यहाँ चाहिँ मैले 1 दियो भने डिलिट काउन्ट 1 भयो है। 0 1, सरी यो कुन इन्डेक्समा रहेछ, पहिला 2 इन्डेक्समा पुग्नु पऱ्यो। 0 1 2, 2 इन्डेक्समा कतिवटा भ्यालु डिलिट गर्ने भन्दाखेरि एउटा डिलिट गर्ने। अब यहाँ गएर एआरले कन्सोल गर्नु, ओरिजिनल एरियालाई नै के गर्छ यसले चाहिँ म्यानिपुलेट गरिदिन्छ है। अब हेर्नु त कुन भ्यालु डिलिट भयो, यो 3 भ्यालु डिलिट भएको छ, हेर्नु त भयो नि होइन। पहिला के गर्यो स्प्लाइसले काउन्ट गर्यो कुन इन्डेक्स लिने भनेर, कहाँबाट स्टार्ट गर्ने भनेर। स्टार्टिङ इन्डेक्स यो हुन्छ, यो भनेको 2 दिएको रहेछ, 0 1 2 यो भयो। काउन्ट भनेको कतिवटा डिलिट गर्ने भन्दाखेरि एउटा डिलिट गर्ने, एउटा डिलिट गर्ने काउन्ट भने त्यही ठाउँबाट स्टार्ट हुन्छ। यो 2 दिनुभएको छ नि इन्डेक्स, त्यहीबाट काउन्ट हुन्छ 1।
भनेपछि एउटा डिलिट गर्नु। मैले 2 दिएँ भने दुईवटा डिलिट गर्छ, 1 2 यो दुईवटालाई डिलिट गर्छ। हेर्नु, 2 दियो भने 1 र 2, 3 र 4 दुईवटालाई डिलिट गरिदिन्छ। मैले 3 दिएँ भने के हुन्छ, यो दुईवटालाई यो यहाँबाट सबै डिलिट गरिदिन्छ, 1 2 3 यो तिनवटालाई डिलिट गरिदिनु भन्ने हुन्छ है। यसरी यो डिलिट काउन्ट भन्ने हुन्छ। यो भनेको स्टार्टिङ इन्डेक्स, यो भनेको डिलिट काउन्ट। अब यसमा एउटा अझै हुन्छ, त्यो भनेको रिमुभ। यो जहाँ डिलिट गर्नुभएको छ नि त्यो ठाउँमा हामीले के गर्न सक्छौँ, भ्यालु नि हाल्न मिल्छ क्या। यो रिप्लेस जस्तो काम गरिदिन्छ एरेमा क्या। लाइक मैले चाहिँ के गरेँ, यो जुन भ्यालु छ, लाइक म के चाहन्छु भन्दाखेरि यो जुन इन्डेक्स छ त्यहाँबाट काउन्ट गरेर एउटा भ्यालु डिलिट गर्नु भन्दाखेरि त्यही भ्यालु डिलिट गरिदिनु भने हो क्या। अब त्यो डिलिट गरेर अर्को भ्यालु राख्नु छ भने त्यो नि गर्न मिल्यो। अब कोमा दिएर कुन भ्यालु राख्नु त्यो राख्न सक्नुहुन्छ। म गएर 100 राखिदिन्छु। यसरी 100 गर्छु भने के गर्छ, अब जुन डिलिट गरेको छ नि यो भ्यालु डिलिट गरेँ नि, त्यही ठाउँमा के गरेर 100 राखिदिन्छ। यसरी मैले यहाँ 2 दिएँ भने नि हो त्यो दुईवटा भ्यालु डिलिट गरेर त्यहाँ 100 राखिदिन्छ क्या। हेर्नु त, यी कसलाई कसलाई डिलिट गर्यो भन्दाखेरि यो र यो दुईवटा डिलिट गर्यो, त्यसको ठाउँमा के गर्यो 100 राखिदिन्छ क्या। यसरी रिप्लेसमेन्टको नि काम गरिदिन्छ यसले चाहिँ। यसले हटाएर यो राखिदिनु भने हो है। यो भनेको स्टार्टिङ इन्डेक्स, यो भनेको डिलिट काउन्ट, अनि यो भनेको रिप्लेसमेन्ट भ्यालु है।
हामीले सर
डिलिट गरेको ठाउँमा चाहिँ जुन होल बस्छ त्यो होलमा कुन भ्यालु राख्ने, त्यो भ्यालु भनेको यो पछाडिको हुन्छ है। तिनवटा आर्गुमेन्ट हुन्छ। अब भन्नु त अब
यो स्ट्रिङ पनि राख्न मिल्छ हामीले।
कुन
यसो कोटेसन मार्क राखेर
के चाहिँ कोटेसनमा के रे
100को ठाउँमा यसो कोटेसन मार्क बब हजुर स्ट्रिङ।
स्ट्रिङ राख्ने। ल हेरौँ, हालिसक्यो। जे नि हाल्न मिल्छ कि रिप्लेसमेन्ट भनेको भ्यालु होइन, जे नि हाल्न मिल्छ कि त्यो खाली बस्यो क्या, त्यसको ठाउँमा जे नि राख्न मिल्छ। एउटा अझ है यसमा एउटा होइन जतिवटा नि भ्यालु हाल्न मिल्छ। यहाँ 100 200 300 राख्नुभयो भने यो सबै भ्यालु चाहिँ के गर्छ, जहाँ डिलिट गरेको छ दुईवटा भ्यालु डिलिट गरेको छ त्यसकै ठाउँमा यो सबै भ्यालुहरू गएर इन्सर्ट गरिदिने काम गर्छ। बुझ्यो? यसलाई चाहिँ धेरै युज गरिएको पाइन्छ, धेरै कम्प्लेक्स लजिकहरू यसले चाहिँ सोल्भ गरिदिन्छ यसले र स्लाइसले। ल स्लाइसहरूको तपाईँ कहाँ आउँछ, पेजिनेसन गर्ने बेलामा आउँछ है। स्लाइसिङहरू सुनेको होला नि होइन। स्लाइसिङ एउटा एरे दिएको हुन्छ, एरेमा हुन्छ हाम्रो प्रोडक्टहरू होइन। अनि त्यसपछि एउटा पेजमा कतिवटा देखाउँछ हामीले, 10वटा प्रोडक्टहरू देखाएको हुन्छ, 5वटा देखाएको हुन्छ नि होइन। त्यो स्लाइसिङ त्यो पेजिनेसनमा चाहिँ मजाले यसलाई युज गर्न सकिन्छ है स्लाइसिङ गर्ने बेला होइन।
पेजिनेसनमा पढेको।
सुरुमा 0 इन्डेक्सदेखि 10सम्मको आइटम दिने, त्यसपछि के गर्ने, जुन 10 आइटम थियो होइन, 10th जुन इन्डेक्स थियो त्यहाँबाट अब स्टार्ट गर्ने क्या, त्यहाँबाट स्टार्ट गरेर अनि त्यसपछि प्लस 10 गरिदिएपछि त्यो उताको आइदिन्छ नि त। भनेपछि 0देखि 10 अनि त्यो 10बाट उता 20सम्मको भ्यालु, यसरी यो स्लाइसिङले हेल्प गरिदिएको हुन्छ है। पेजिनेसन गर्ने बेलामा यिनीहरू युज भएको हुन्छ। अनि यो चाहिँ तपाईँको जब यो अपडेट गर्दाखेरि रिप्लेस गर्दाखेरि त्यति बेला युज हुन्छ है। भ्यालुहरूले चाहिँ अपडेट गर्नुपर्छ नि त एरियामा, त्यति बेला युज गरिन्छ। यसलाई चाहिँ पेजिनेसनमा युज गर्छ। यो चाहिँ युज हुन्छ एकदम एडभान्स लजिकहरू हाल्नु छ भने त्यति बेला युज गरिन्छ। तर यसको साटो हामीले म्याक्सिमम् टाइम यसलाई युज गरिदिएको हुन्छ क्या, म्याप भन्नेलाई। म्यापले चाहिँ हामी धेरै काम ठुलो ठुलो काम गरिदिन्छ यसले चाहिँ है। म्याप भनेको मोडिफाई गरेर नयाँ रिटर्न गरिदिन्छ।
हाम्रो धेरै युज हुने भनेको कुन हो यो स्लाइसिङमा?
सबै अहिले जुन पढ्यो नि सबै युज गरेर लजिक बनाउँछौँ है, यो सबै इम्पोर्टेन्ट छ।
रियाक्टमा सबै युज हुन्छ रियाक्टमा।
सबै युज हुन्छ यहाँ। जुन अहिले मेथडहरू पढाएको थियौँ नि, यो म्याप, फिल्टर, रिड्युस, यिनीहरू त एकदम इम्पोर्टेन्ट छ। यो यिनीहरू यो नजाने भने त्यो रियाक्टै जान्दैन त्यस्तो हुन्छ क्या लजिकहरू बनाउँदाखेरि। युआई त बनाउन आउँछ तर लजिक इम्प्लिमेन्ट गर्न आउँदैन क्या यहाँ चाहिँ। यी भएर यी सबै जान्नुपर्ने हुन्छ है, यो सबै इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ मैले फोकस यसमै गराएको है। म्याप, फिल्टर, रिड्युस, फाइन्ड, यिनीहरू मेथडहरू बढी युज हुने मेथडहरूमा आउँछ है। ब्याकएन्डमा युज भइदिन्छ यो। नोड जेएस युज गरेको छ भने उता जाभा स्क्रिप्ट नै हुन्छ, यसलाई नै युज गर्न सक्छौँ ब्याकएन्डमै मन परेपछि।
मैले यसो सर्ट र इन्डेक्स अफ भन्ने पनि हेरेको थिएँ, हेरेको।
सर्ट अफ नि हुन्छ, इन्डेक्स अफ पनि हुन्छ, तिनीहरूलाई नै युज गरेको हुन्छ है। इन्डेक्स अफ भनेको इन्डेक्स कुन इन्डेक्समा बसिरहेछ भन्दाखेरि के, लाइक 5को इन्डेक्स छुट्याउनु पऱ्यो, यो निकाल्नु पऱ्यो भने 5 कुन इन्डेक्समा हो भने त्यति बेला इन्डेक्स अफ युज गरिन्छ है। ठिक छ, एआर डट इन्डेक्स अफ गऱ्यो भने यसलाई चाहिँ इन्डेक्स अफ यसरी भ्यालु पास गरिदिने क्या 5। यसले के गरिदिन्छ, हाम्रो इन्डेक्स दिन्छ, त्यो 5को इन्डेक्स, 5 कुन इन्डेक्समा छ त्यो निकालिदिन्छ क्या। अन्त 4 इन्डेक्समा छ नि त, यी 0 1 2 3 4 5 यसरी दिएको हुन्छ है। ठिक छ,
हामीले त्यो कन्सोलभित्र इनबिल्ट फङ्सन लेख्न मिल्छ।
मिलिहाल्छ नि। यसले चाहिँ सिङ्गल भ्यालु रिटर्न गरेको हुन्छ कि, त्यही भएर हामीले मिल्छ कि यसमा फाइन्डमा गर्न मिल्छ है। यसले सिङ्गल भ्यालु रिटर्न गर्छ नि, यसले होइन, यसले भयो, रिड्युसले भयो, फाइन्डले भयो, यिनीहरूले के गर्छ सिङ्गल भ्यालु रिटर्न गरेको हुन्छ है। एरे त्यहाँ चाहिँ हामीले उसमा नि गर्न मिल्छ, फिल्टरमा नि गर्न मिल्छ। यिनीहरूले भ्यालु रिटर्न एरे रिटर्न गर्छ क्या। अब क्यालकुलेट गर्ने यहाँ, अनि यसले चाहिँ जुन क्यालकुलेट गरेको भ्यालु रिटर्न गरेको छ त्यसलाई चाहिँ कन्सोल गरिदिने, केही फरक पर्दैन त, लेख्न सकिहाल्छ नि त, कुन ठुलो कुरा। यसले रिटर्न गरेको भ्यालु हामीले चाहिँ कन्सोल गरिदिने हो क्या। अब अर्को भेरिएबल बनाएर त्यो गर्नुको साटो हामीले चाहिँ डाइरेक्ट यसमै गरिदिएँ होइन, धेरै लाइनको कोड लेख्नु पऱ्यो नि त होइन, सजिलो बनाइदियो नि त यसलाई, त्यो यसलाई फलो गरे हुन्छ है। ठिक छ, यति मेथडहरू तपाईँले के कहाँ जान्नुपर्छ भन्दाखेरि एरेमा जान्नुपर्ने हुन्छ है। यसमा केही कन्फ्युजन छ यो मेथडहरूमा आज पढेकोमा?
त्यो स्लाइसले के गर्छ अरे सर, एकचोटि भनिदिनु न।
स्प्लाइस भन्ने पनि भनिदिनु त।
स्लाइस के स्प्लाइस
त्यही स्लाइस कि स्प्लाइस के भन्नुभएको थियो नि हजुर?
दुइटै भनिदिनु न सर एकचोटि, स्लाइस र स्प्लाइस।
स्लाइस र स्प्लाइस।
दुइटै भन्नु पऱ्यो। ओके ल,
हजुर, एकचोटि भनिदिनु।
यस्तो हुन्छ कि लाइक हामीले रियल लाइफमा काँक्रो खाएको होला नि त होइन, त्यो काँक्रोलाई के गर्छ टुक्रा टुक्रा पारेर चाहिँ बिच बिचको पार्टहरू निकालेर खान्छ नि त होइन। स्लाइसिङ भनेको त टुक्राउनु के, पार्टहरूलाई टुक्राउनु, अनि त्यसलाई नै के भन्छ स्लाइसिङ भन्छ क्या रियल लाइफमा। त्यो स्लाइसिङ भयो। अब एरेमा नि त्यही स्लाइसिङ हामीले के गर्न सक्छौँ, एप्लाई गर्न सक्छौँ क्या। अब यहाँ चाहिँ इनबिल्ट मेथड छ। अब के गर्यो भन्दाखेरि इनबिल्ट मेथडले त्यही काम गर्छ। यहाँ चाहिँ अलरेडी बनाएर दिएकै मेथड छ, हामीले त्यसमा केही लजिक लेख्नु पर्दैन। अब लाइक के भइदियो भन्दाखेरि यो बिचबाट टुक्राएर निकाल्नु पऱ्यो। यति पार्ट चाहियो, 2 देखि 3 सम्म दुईवटा आइटम चाहियो, यहाँदेखि यहाँ कन्टिन्युस आइटम हुन्छ है। फेरि म 2 4 5 चाहियो भने हुँदैन, त्यहाँ यति पुरै जानुपर्छ कि यो पुरै भ्यालु चाहिएको छ भने यसरी। अब 2 4 5 यसरी चाहियो भने फेरि अर्को मेथड युज गर्न सकिन्छ।
टूदेखि पछिको हो।
यहाँदेखि पुरै कन्टिन्युस भ्यालु है, 2 देखि 4 सम्म या 2 देखि 5 सम्म या अरू अरू आइटम छ भने यहाँ भनौँ 6 7 8 9 यत्रो छ है, 10 छ है। अब यहाँदेखि तपाईँले 3 देखि 7 सम्मको भ्यालु चाहिएको छ भने त्यति बेला स्लाइसिङ युज गर्न मिल्यो, टुक्राएर निकाल्न मिल्यो। यहाँ चाहिँ 6 देखि 9 सम्मको भ्यालु चाहिएको छ भने त्यति बेला यो पार्ट टुक्राएर निकाल्नु छ नि त होइन, त्यति बेला स्लाइस युज गर्न मिल्यो। यहाँ चाहिँ 2 देखि 4 सम्मको भ्यालु निकाल्नु छ भने त्यति बेला स्लाइस युज गर्न मिल्यो क्या। या 2 3 4 निकाल्नु छ भने त्यति बेला स्लाइस युज गर्न मिल्यो क्या। टुक्राएर पार्ट पार्ट निकाल्नु छ भने त्यति बेला स्लाइसिङ युज गरेर हुन्छ क्या, यो स्लाइस भन्ने मेथड युज गरेको हुन्छ। बुझ्नुभयो? स्लाइसिङ पहिला मिनिङ बुझ्ने क्या, त्यसपछि कोड बुझिहाल्छ क्या। स्लाइसिङ भनेको के गर्नु, टुक्राएर निकाल्नु क्या, पार्टहरू टुक्रा टुक्रामा निकाल्नु क्या, काटेर निकाल्नु, योदेखि यहाँसम्म, योदेखि यहाँसम्म, त्यसरी निकाल्नु पऱ्यो भने त्यति बेला स्लाइस युज गर्यो। ल अब तपाईँले के भन्यो भन्दाखेरि मलाई 5 देखि 9 सम्मको भ्यालु निकालेर दिनु, नयाँ एरे रिटर्न गर्न दिनु के। त्यो स्लाइसले नयाँ एरे नै दिन्छ कि, स्लाइस टुक्राएर नयाँ एरेमा राखिदिन्छ कि हाम्रो भ्यालुहरूलाई चाहिँ। अब 5 देखि 9 सम्म दियो भने निकालेर एउटा नयाँ एरे बनाउनु भन्यो भने के गर्नुहुन्छ तपाईँले भन्नु त? के के मेथड छ अरू चाहिँ? हामीले त्यसको लागि फिल्टर भन्ने मेथड नै युज गर्न सक्छौँ। फिल्टरले नि सेम काम गर्छ होइन। फिल्टर के गर्दैन, ग्रेटर देन 5 राखेपछि, ग्रेटर देन 5 अनि इक्वल टु राखेपछि, अनि त्यसपछि त्यो इक्वल टु राखे नि, अनि त्यसपछि फेरि अर्को कन्डिसनै दिनुपर्छ, यो यतिसम्मको है एन्ड भन्ने दुईवटा कन्डिसन दिएपछि फिल्टर भन्ने मेथडले नै गरिदिन्छ। तर फिल्टरमा धेरै कन्डिसन दिनुपर्ने हुन्छ क्या। अब त्यत्रो कन्डिसन त्यहाँ नि अलिक कोड बढी भयो नि त होइन, त्यसलाई अझै हामीले अप्टिमाइज गर्न सक्छौँ क्या। अनि त्यो अप्टिमाइज गर्नु भन्नको लागि स्ल्यास भन्ने अलरेडी स्लाइस भन्ने मेथड दिएको छ क्या। अब स्लाइसले त्यही काम गर्छ। यसमा चाहिँ दुईवटा आर्गुमेन्ट हुँदो रहेछ, त्यही हामीले युज गरेका थियौँ। पहिला त यो एरेको नाम दिनु पऱ्यो होइन, हामीले यहाँ एआर डेट स्लाइस हुनुपर्छ, स्लाइस। त्यसपछि यसमा चाहिँ हामी के गर्छौँ, यो स्लाइस लेखेपछि यो एरेमा एप्लाई गर्नु छ स्लाइस भन्ने पहिला यो भन्नुपर्छ हामीले। त्यसपछि स्टार्टिङ इन्डेक्स कहाँबाट एक्स भ्यालु चाहिएको, कुन ठाउँबाट भ्यालु चाहिएको छ भनेर, अनि त्यो भनेको इन्डेक्सको फर्ममा दिनु पऱ्यो के। यो 5 चाहिएको भने 5 कुन इन्डेक्समा छ त्यो पास गर्नुपर्छ हामीले। 5 पास गरेर हुँदैन। 5 कुन इन्डेक्समा छ, 4 इन्डेक्समा छ। 0बाट काउन्ट गर्नु भने यो 4 इन्डेक्समा जान्छ। भनेपछि हामीले के पास गर्नु पऱ्यो, 4 पास गर्नु पऱ्यो है। अब त्यसपछि कुन भ्यालु कहाँसम्म चाहियो, भ्यालु कुन भ्यालु चाहियो, 9 सम्मको भ्यालु चाहियो। हाम्रो भ्यालु चाहिँ 9 सम्मको चाहियो, तर अब यो 9 को इन्डेक्स तपाईँले काउन्ट गर्नुपर्छ, कुन इन्डेक्समा छ। अब यो यसको इन्डेक्स काउन्ट गर्नुभयो भने अफकोर्स 8 आउँछ है। तर यो 9 इन्डेक्स हामीले 8 आउँछ, तर हामीले 8 नै पास गऱ्यो भने त्यसले चाहिँ के गर्छ, 7सम्मको लिइदिन्छ। यो स्लाइसले कसरी काम गर्छ भन्दाखेरि पहिला स्टार्टिङ इन्डेक्स दिनुपर्छ, त्यसपछि इन्ड इन्डेक्स दिनुपर्छ, र इन्ड इन्डेक्स के हुन्छ, इन्क्लुडेड हुँदैन। इन्क्लुडेड हुँदैनको भन्नुको मतलब जुन दिनुभएको छ त्योभन्दा एक लेससम्मको भ्यालु लिन्छ यसले चाहिँ। स्लाइसले यसरी बुझ्दा हुन्छ। सुरुको त लिन्छ, जुन इन्डेक्स दिनुभएको छ त्यहाँसम्म त्यो भ्यालुबाट स्टार्ट गर्छ लिन है, स्लाइस गर्न सुरु गर्छ। तर इन्डले के गर्छ भन्दाखेरि इन्डको जुन भ्यालु दिनुभएको छ त्योभन्दा एक लेससम्मको भ्यालु लिन्छ क्या। त्यसरी नै बनाएको छ। अब यो मेथडलाई इन्टर्नली त्यसरी नै बनाएर दिएको छ, त्यसरी नै काम गर्छ। त्यही भएर हामीले बुझ्नुपर्छ कि यसले कसरी काम गर्छ भनेर। यसमा चाहिँ हामी भित्र गएर यसरी यसरी गर्छ भन्ने होइन, बुझ्ने होइन, जस्ट यसले कसरी काम गर्छ, यसलाई कसरी युज गर्ने भन्ने कुरा हामी सिक्नुपर्छ क्या। त्यही कुरा सिकाउनु खोजिरहेको छु। पहिला चाहिँ स्टार्टिङ इन्डेक्स लिन्छ, त्यसपछि इन्ड इन्डेक्स हुन्छ जुन चाहिँ इन्क्लुडेड हुँदैन, यति बुझ्दा हुन्छ क्या। इन्ड इन्डेक्स लिन्छ जुन चाहिँ इन्क्लुडेड हुँदैन, भनेपछि इन्क्लुडेड हुँदैन भने कहाँसम्म लिन्छ भन्दाखेरि एक लेससम्मको भ्यालु लिन्छ। जुन इन्डेक्स दिनुभएको छ त्यो इन्डेक्सभन्दा एक लेससम्मको भ्यालु लिन्छ। 5 दियो भने 4 इन्डेक्ससम्मको भ्यालु दियो लिन्छ, 4 इन्डेक्स दियो भने 3 इन्डेक्ससम्मको भ्यालु लिन्छ, 10 दियो भने 9 इन्डेक्ससम्मको भ्यालु लिन्छ, 11 दियो भने 10सम्मको भ्यालु लिन्छ। यसरी बुझ्ने के। अब मलाई 9 भ्यालु चाहिएको छ भने यो कुन इन्डेक्समा छ, 8 इन्डेक्समा छ। भनेपछि यसको त्यो इन्डेक्सको 1 प्लस गरिदिनु, कति इन्डेक्स आउँछ, यो 8मा छ भने 9 भ्यालु दियो भने टक्कै यो 8 इन्डेक्ससम्म जान्छ है। अब मैले यसरी क्यालकुलेट कसरी गरेँ भने 1देखि स्टार्ट भएको छ, त्यही भएर क्यालकुलेट गर्न मलाई सजिलो हुन्छ। यसरी काउन्ट गर्नुभयो भने 0 1 2 3 4 5 6 7 8 छ नि त होइन। अब यसलाई चाहिँ के गर्नु पऱ्यो, 8 प्लस 1 गर्नु पऱ्यो। 8 प्लस 1 गर्दाखेरि कति आउँछ, 9 आउँछ। अब यसले के गर्छ,
लास्टमा -1 गर्नु पऱ्यो।
-1 -1 होइन, त्यो -1 आफै गर्छ। हामीले इन्डेक्स दियो भने -1 आफै गरिदिन्छ है।
इन्डेक्समा। ओके।
यहाँ 9 दियो भने यसले चाहिँ के गर्छ, -1 आफै गरिदिन्छ, 8सम्म गरिदिन्छ क्या। यसरी बुझ्दा पनि हुन्छ। यसरी बुझिरहेछ भने 9 दियो भने 8सम्मको भ्यालु लिन्छ, 8 इन्डेक्ससम्मको लिन्छ है। अनि यो स्लाइसले के गर्छ, हामीले नयाँ एरे रिटर्न गरेर दिएको हुन्छ है। त्यही भएर अर्को भेरिएबलमा नि राख्न मिल्छ, डाइरेक्ट कन्सोल गर्दा नि हुन्छ। ल म एउटा भेरिएबलमै राखिदिन्छु, लेट एक्स बनाएँ। अब यसलाई कन्सोल गरिदिनु, एक्सलाई कन्सोल गर्नु। अब यो जुन भ्यालुहरूलाई चाहिँ, जुन जुन भ्यालुहरूलाई चाहिँ यसले काटेर निकालेको छ, टुक्राएर निकालेको छ, त्यो भ्यालु चाहिँ एक्समा राखिदिएको छ क्या। अब यो एक्स कन्सोल गर्नुभयो भने कुन भ्यालु दिन्छ, 4देखि 8सम्मको भ्यालु दिन्छ। 4 भनेको यहाँबाट स्टार्ट हुन्छ, 8 भने यहाँसम्म जान्छ, भनेपछि 5 6 7 8 9सम्मको भ्यालु आउँछ है। 5 6 7 8 9 बुझ्यो। अब
सर, यसलाई रिभर्समा निकाल्नु पऱ्यो भने 9 8 7 6 5 गरेर।
रिभर्समा निकाल्नु पऱ्यो भने रिभर्समा निकाल्नलाई हामीले उल्टो दिनुपर्छ है, माइनसमा I think दिनुपर्छ। यसमा के गरौँ, -1 दिनु ल। -1 दियो भने 10सम्म आयो। अब यहाँ 5सम्म लिन्छ, -1 लिँदैन, -5, -1देखि यसरी लिँदैन रहेछ। यहाँ चाहिँ -1 दियो भने यो इन्डेक्स लियो, -2 दियो भने तपाईँको 2 इन्डेक्स हुन्छ, योसम्म लिन्छ है। 2 दियो।
इन्डेक्सिङमा माइनस माइनस दिनु पऱ्यो अनि लेन्थमा प्लस हो।
रिभर्समा भ्यालु आउँदैन, आउने भनेको भ्यालु यसरी नै गेट गर्छ। लाइक -3 दियो भने यहाँबाट 3भन्दा माथि जाँदो रहेछ कि, यसरी काउन्ट हुन्छ, 1 2 3 काउन्ट हुन्छ यसरी है। यताबाट काउन्ट गर्दाखेरि 1बाट स्टार्ट हुन्छ, 1 2 3।
Minus minus zero minus minus zero
अब माइनस दियो भने यता 1बाट काउन्ट हुन्छ है यसरी
minus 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 two minus three हो।
है। -3 यहाँ आउँछ नि त होइन, यसरी count गर्छ, -1 -1 -2 -3, -3 आएपछि योभन्दा माथिको भ्यालु लिइदिन्छ है। ठिक छ। अब यताको भ्यालु यहाँ दिन मिल्दैन, यहाँ दियो भने केही आउँदैन, यसरी हुन्छ। रिभर्समा आउँदैन, 9 10 यसरी लिन्छु भने हुँदैन। त्यसको लागि के गर्ने, यसलाई रिभर्स गर्ने अनि त्यसपछि एक्सेस गर्ने हुन्छ। रिभर्स भन्ने मेथड चलाउनुपर्छ त्यहाँ।
त्यसको लागि चाहिँ त्यो रेन्ज युज गरेर इटेरेसन घटाइदिने सर, माइनस माइनस गरेर लास्टमा।
यसरी रिभर्स एक्सेस गर्नु छ भने
उल्टो निकाल्नु, 10 9 8 गरेर निकाल्न छ भने।
10 9 8 गर्नु छ भने रिभर्स भन्ने मेथड हुन्छ क्या। रिभर्स गरिदिने एरेलाई अनि त्यसपछि स्लाइस गरिदिने जहाँसम्म चाहिन्छ त्यहाँसम्म।
रिभर्स भन्ने हुन्छ, सर्ट भन्ने मेथड हुन्छ कि यसमा नि, त्यो मेथड हामीले युज गर्न सक्छौँ।
उम्,
सर्ट भन्ने अघि नै हामीले 17 नम्बर क्वेसन हेरेका थियौँ
त्यहाँ सर्ट भन्ने छ क्या, सर्ट भन्ने मेथड हुन्छ यसमा जाभास्क्रिप्टमा नि, त्यो युज गर्न सक्छौँ हामीले है।
यसो।
ए हस् सर, हुन्छ।
अनि एउटा कुरा एउटा कुरा
17 नम्बरको यसो गरिदिनु यसो।
के 17 नम्बरको यो सेकेन्ड लार्जेस्ट, पहिला यहाँ सर्ट भन्ने
हजुर। मैले चाहिँ लेन्थ -2 गरेको थिएँ, के अरे, त्यही लुप लाएर।
यसरी हेर्ने कि सर्ट इन जेएस, किन धेरै दिमाग चलाउनु पऱ्यो, सर्टिङ एरे छ क्या यहाँ चाहिँ, तर अलिक फरक हुन्छ है सर्ट भन्ने चलाउँदाखेरि। तपाईँ पाइथनमा चला जस्तो हुँदैन। सर्ट भन्ने डाइरेक्ट यसरी यो गऱ्यो भने यो एबी छ नि त्यसलाई चाहिँ सर्ट गरेर दिन्छ, तर नम्बरहरूमा सर्ट गर्नको लागि यहाँ चाहिँ ए माइनस बी गर्नुपर्छ। सर्टिङ अलिक फरक हुन्छ यसमा चाहिँ, यसरी गरिन्छ है सर्ट भन्ने। सर्ट भन्नेले नि के हुन्छ, कलब्याक फङ्सन लिन्छ, यसरी सर्ट गरिन्छ यसमा चाहिँ। यो भ्यालु दिएको छ भने नि यसलाई सर्टिङ गर्नु छ, इन्क्रिजिङ अर्डरमा गर्नु छ भने ए माइनस बी गर्नुपर्छ। अब लाइक यो त अलरेडी सर्टेड छ नि मेरो भ्यालु। अब यसमै सेकेन्ड लार्जेस्ट भ्यालु एक्सेस गर्नु छ भने के गर्नुहुन्छ, अब सेकेन्ड लार्जेस्ट भ्यालु चाहिँ यो हो नि त होइन। अब यसको लास्टको इन्डेक्स एक्सेस गरिदिने के, लेन्थ -1 गऱ्यो भने कति आउँछ, यो लेन्थ भनेको पुरै आउँछ, लेन्थ -2 गर्दा पनि यो आउँछ, सर्ट गरेर -2 गर्दा भइहाल्यो नि त यो। अनि रिभर्स गरेर एक्सेस गरेको छ भने रिभर्समा यहाँ यो आउँछ नि 1 इन्डेक्सको, त्यसरी एक्सेस गरेर भइहाल्यो नि, बुझ्यो?
अनि त्यही -2 -2 गरेको थिएँ।
अब -2 गरेर भइहाल्यो नि त, लेन्थ आउँछ पहिला, लेन्थ -1 गऱ्यो भने कति,
होइन, फेरि डाइनामिक हुँदैन भनेर।
किन डाइनामिक हुँदैन? लेन्थ लिइरहेछ भने लेन्थ त एरे बढ्यो भने त लेन्थ एरे लेन्थ नै बढ्छ नि त होइन र, लेन्थ नै बढ्छ नि त, जहिले नि सेकेन्ड लार्जेस्ट भ्यालु यहीँ त आउँछ होइन, यही हुन्छ नि त।
19 19।
लेन्थ -2 गऱ्यो भने ल सेकेन्ड लार्जेस्ट भ्यालु भने मैले यो लिएँ होइन, मानौ अहिले यो यति यति लिएको छ, अनि अहिले सेकेन्ड लार्जेस्ट भ्यालु कुन छ, 6 छ नि त होइन, फर्स्ट यो हो सेकेन्ड यो होइन। मैले यहाँ console.log ARR big bracket के गर्नु पऱ्यो भन्दाखेरि ARR dot length -1 गऱ्यो भने त यो इन्डेक्स दिन्छ 7 दिन्छ होइन, -2 गऱ्यो भने के दिन्छ अब 6 आउँछ होइन। अहिले सबभन्दा सेकेन्ड लार्जेस्ट यही हो नि त होइन, यो आयो। अब यहाँ भ्यालु बढाइदियो भने ल भ्यालु बढाइदियो, मैले कति राखिदिएँ अब 8 9 10 यहाँ जति राख्नु छ त्यो राखेँ।
हजुर।
अब यहाँ सेकेन्ड लार्जेस्ट भ्यालु यो हो नि त होइन, भनेपछि यसको लेन्थ नै बढ्छ नि त, यो क्यालकुलेट नै गर्छ नि त, लेन्थ क्यालकुलेट गऱ्यो -2 गऱ्यो भनेपछि यहाँबाट -1 भनेको यो आयो, -2 भनेको यो आयो, भनेपछि 9 आयो, बुझ्यो?
अनि सेम नै त्यही नै गरेको थिएँ। अनि चाहिँ अफ अनि कि लुप लगाएको थिएँ।
अफ भन्ने लाउनु पर्दैन, सर्ट गरेछ भने सर्टिङ युज गरेछ भने अफ किन लाउनु पऱ्यो? यसमा यस्तो हुन्छ कि एउटै तरिका भन्ने हुँदैन। अब कसैले स्ट्याक ओभरफ्लोमा अर्कै तरिकाले गर्छ, कुनै एआईले दियो भने अर्कै तरिकाले गर्यो, युट्युबमा गएर त्यसलाई हेऱ्यो भने आफ्नो आफ्नो तरिका हुन्छ क्या। अब कुन तरिका सर्ट हुन्छ, अलिकति सर्ट भन्नाले सजिलै तरिकाले गर्न सकिन्छ, धेरै कोड लेख्नु परेन क्या। त्यस्तो तरिका हामीले फलो गर्नुपर्ने हुन्छ क्या, सक्दो सकेसम्म कम कोड लेख्ने गरी है, अल्छी कोड लेख्नुपर्छ भन्छ क्या। अल्छी कोड भनेको सर्ट तुरन्त चाँडै हुने के, धेरै लाइनको कोड हुनु भएन क्या, धेरै लाइनको हुनु भएन भने कम्प्लेक्स भइदियो क्या। तपाईँले सिम्पल कोड गरेको छ, लजिक खत्रै लेखाएको छ, धेरै लाइनको कोड छ भने त्यसलाई मानिँदैन क्या। एक दुई लाइनमा तपाईँको कोडले सोल्भ गरिदिरहेको छ भने त्यसलाई प्रिफर गरिन्छ।
त्यही त्यो डिएसएको टाइम कम्प्लेक्सिटी भन्छ नि सर, त्यही कन्सेप्ट हो।
त्यही हो, कम टाइम लागेर तपाईँको आउटपुट दिनु पऱ्यो क्या, त्यसरी हुन्छ है। अब जुन लजिक यसमा एउटै गर्ने तरिका धेरै फरक फरक हुनसक्छ। अब यसलाई नै कति जुन यो छ नि सेकेन्ड लार्जेस्ट, यसलाई निकाल्ने तरिका कति छ कति छ, सबैले आफ्नो आफ्नो तरिकाबाट गर्छ। मै चार पाँचवटा तरिकाबाट यसलाई गरिदिन्छु, तर त्यसको कामै छैन, त्यत्रो कोड लेखेको के काम होइन। त्यसलाई म फोर लुप युज गर्छु, फेरि वाइल गरिदिन्छु, फेरि डु वाइलबाट गरिदिन्छु होइन, फेरि म फोर इच युज गरिदिन्छु, म्याप युज गरेर पनि गर्न सक्छ, रिड्युस पनि युज गर्न सक्छ, त्यहाँ जेबाट पनि गर्न सक्छ। तर राम्रो कुन हुन्छ त्यतातिर ध्यान दिनुपर्छ। सबभन्दा राम्रो हेर्दाखेरि अहिले कुन दिइरहेछ, सर्टिङले दिइरहेछ। पहिला सर्ट गर्दै सेकेन्ड लार्जेस्ट यो भइहाल्यो नि त होइन। अब यहाँ युज गर्ने मात्र के रहेछ, सर्ट भन्ने रहेछ। यहाँ गएर सर्ट युज गरिदिनु भइहाल्यो, सर्ट गर्दै लास्टको आइदिन्छ। भनेपछि दुई लाइनमा भइरहेछ नि त, अनि किन त्यत्रो दिमाग लाउनु पऱ्यो क्या।
सजिलो तरिका खोज्ने नि त। अब इन्डेक्स अफ भनेको त इन्डेक्स फाइन्ड आउट गरेको, लास्ट इन्डेक्स दियो। अब यसमै यसरी एक्सेस नगरेर इन्डेक्स अफ राखिदिनु सकिहाल्यो नि त, होइन र? मैले यो एक्सेस गरेको छु नि त, इन्डेक्स थ्रु एक्सेस गरेको छ। अब त्यहाँ चाहिँ इनबिल्ट मेथड युज गरिदिएको छ। इन्डेक्स अफ भनेको त्यसले के दिन्छ, इन्डेक्स दिन्छ नि त्यो इन्डेक्सको भ्यालु यहाँ राखिदिने हो। अब यत्रो गर्नुको साटो इन्डेक्स अफ राखिदियो होला। यो जुन छ नि यो नि इन्डेक्स निकाल्नको लागि गरेँ मैले, होइन? सेकेन्ड लार्जेस्ट भ्यालु कुन ठाउँमा छ भनेर गर्नको लागि गरेँ हो नि त, यत्रो एरे डट लेन्थ -2 गरेको। अब उसले के गर्छ, एउटा भ्यालु निकाल्छ अनि त्यो इन्डेक्स अफ गरिदिन्छ, त्यो भ्यालु कुन हो भनेर, त्यो कुन इन्डेक्समा छ सेकेन्ड लार्जेस्ट भनेर त्यसरी गरिदिन्छ, होइन? त्यो इनबिल्ट मेथड युज।
है।
मैले अनि यसै नै गरेको थिएँ, लेन्थ -2, अनि फेरि आएन कि 19 लेख्दा फेरि आएन कि सेकेन्ड लार्जेस्ट 19 आयो, अनि फेरि 20।
खोइ देखाउनु त कोड कहाँ छ, कसरी आउँदैन, खोइ निकालौँ त, के गरेको रहेछ त्यहाँ, खोइ स्क्रिन सेयर गरौँ त।
तर स्क्रिन सेयर भएन। हेलो।
अँ सुनिरहेको छु, कुन हो,
मैले ट्राई गरेको थिएँ तर भएन कि यसो 19 लेख्दाखेरि
कहाँ छ देखाउनु, मलाई देखाउनु पहिले कहाँ छ, म त हेरिदिन्छु नि त। खोइ त कोड,
यो त 17को भयो, 22को हाम्रो 17।
अनि 17कै त क्वेसन हो त। अनि
अनि त्यो स्ट्याक ओभरफ्लोमा हेरेको थिएँ, यसो खाली राख्ने अनि फेरि लुप चलाउने अनि फेरि यसो गर्ने भनेर ट्राई गरेको थिएँ।
खोइ त 17मा त अर्कै रहेछ त, खोइ 17मा खोइ जान्थ्यो फेरि, खोइ त
होइन, हामीले यसो त्यही फङ्सन युज नगर्ने, इनबिल्ट फङ्सन युज नगर्ने भने
युज गर्ने नि। अब सिकिसक्यो नि त, लजिकहरू थाहा भइसक्यो, अब युज गर्दा केही फरक पर्दैन। सुरु सुरुमा पो युज नगर्ने त, अब त जानिसक्यो नि त इनबिल्ट मेथडहरू।
यो 22को नगरेर हो कि यसो यसो खाली छ नि त मेरो 22को यसो गरेको छु, 21को खाली। 22।
21 के रहेछ, 21 20 के कुन नआएको, त्यही नआएको कि अर्को 21 नआएको, के भन्न खोजेको बुझिनँ। 21को त मैले भनिसकेँ होइन र, भर्खर सिकाइसकेँ।
होइन, इभन र अड नम्बर हो होइन र 21?
21मा रिमुभ गर्ने, डुप्लिकेट रिमुभ गर्ने हो।
डुप्लिकेट।
त्यो 17 नम्बरमा हो क्या सेकेन्ड लार्जेस्ट भनेको,
होइन, 22को त डिफ्रेन्स बिट्विन हो, 21को त मैले गरेको छैन, त्यही भएर सोधेको।
त्यही छ त, डुप्लिकेट लेखेको छ त त्यहाँ, एलिमेन्ट डुप्लिकेट त्यही त हो।
रिमुभ होइन होइन, यहाँ गरेको छैन कि खाली छ यहाँ, त्यो भएर सोधेको।
अब कुन बुझेन अब,
त्यही 21 नबुझेको हो मैले।
अनि भर्खर त त्यो गरेको अघि नै, अघि त्यही त कोड गरिरहेको छ नि त होइन र?
हजुर।
21 भनेको त्यही डुप्लिकेटवाला हो कि सरले गर्नु?
त्यही त डुप्लिकेटवाला भर्खर फङ्सन बनाएर गरिनँ
होइन।
त्यो सेकेन्ड लार्जेस्ट भनेको चाहिँ त्यो अहिले 17 नम्बरको भइहाल्यो।
मैले त्यही डुप्लिकेट गरेर सिकाएको त भर्खर अघि, त्यो पुस भन्ने मेथड सिकाएको थिएँ त, त्यो डुप्लिकेट त हो त्यो।
सरले गरिसक्नु भएको थियो 21को।
हजुर।
मैले हेरिसकेँ पिडिएफमा।
कुन आएन अब त्यो भन्नु ल।
अनि त्यही 21को एकचोटि फेरि भन्नु।
21 को फेरि भनिदिनु पऱ्यो।
त्यही
यो के
त्यही 21मा अड्किएको छु म।
21 को यो गरेको 21 हो क्या, यो 21 नम्बर क्वेसन हो। देखिरहेको छ है मेरो स्क्रिन? 21
तपाईँले पहिला सर्ट भन्ने पढाउनु भयो, अनि पुस भन्ने पढाउनु भयो, अनि पप भन्ने पढाउनु भयो, अनि
हेत्तेरिका सर्ट
होइन, सरले पढाइसक्नुभयो यो दुईचोटि एक्सप्लेन।
21 को यो क्वेसन हो क्या, यो एन्सर हो, यो लेखिदिइहाल्छु ल। यो भएन, यसको एन्सर यो तलको। अब यो सर्टिङको लागि मैले के भने भन्दाखेरि यसको लागि मैले तपाईँले हिन्ट दिएँ के यसरी गर्नु भनेर भर्खर मैले दिएको भनेको यहाँ चाहिँ यसको एन्सर हो, यो यसको एन्सर यो गरेको के मैले बुझ्यो।
हजुर।
अब यसलाई चाहिँ यसरी गर्नु भने हो। यहाँ सर्ट भन्ने मेथड हुन्छ, त्यो सर्ट भन्ने मेथडले चाहिँ एउटा एरे दिएको हुन्छ, त्यसलाई सर्ट गर्ने, त्यसपछि यसरी इन्डेक्स एक्सेस गरिदिने क्या, ठिक छ। अहिले डिस्कस गरेको यो हो, अहिले भर्खर डिस्कस गरेको, अनि तपाईँले सोधिरहेको यो हो। अब यो नबुझेको हो कि के हो भन्नु त? यो नबुझे हो डुप्लिकेट निकाल्ने
ए होइन, त्यही सर्ट भन्ने मेथड भन्नुभएको थियो नि।
सर्ट भन्ने मेथड, सर्ट भन्ने मेथड सिकाउनु पर्यो कि के क्वेसन सिकाउनु पर्यो?
अनि एकचोटि सर्ट भन्ने मेथड भन्नु।
सर्ट भन्ने मेथड त्यो त भनेकै छैन, म त्यो भन्छु भनिरहेको छु क्या, यसरी गर्ने भनेर।
हजुर।
यो पहिला लजिक सिकाएको, सर्ट भन्ने युज गरिन्छ, त्यसपछि यसरी गरिन्छ भनेर। अनि तपाईँले सर्ट भन्ने युज गरिसकेको छ भनेर मैले नभने क्या भर्खर। अब सर्ट भन्ने मेथडको लागि यही देखाइरहेको थिएँ मैले, सर्ट यसरी गरिन्छ है यहाँ चाहिँ। ल अब त्यो नि हेरिदिउँ। लाइक यो एरे छ भने यसलाई सर्ट गर्नु छ भने यसले त अब यो फङ्सन राखिदिएको छ, त्यहाँ अलिक कम्प्लिकेटेड गरिदिएको छ, ल सजिलो बनाइदिन्छु। यसलाई कहाँ गरौँ, ल माने एउटा एरे छ यो है। अब यसलाई सर्ट गर्नु छ भने यसलाई सर्ट त गर्न आउँछ, यो ऱ्यान्डम हो नि त यो भ्यालुहरू। सर्ट गर्नलाई यहाँ हामीले पोइन्ट्स भन्ने हुन्छ, यहाँ चाहिँ सर्ट भन्ने हुन्छ, यहाँ होइन सर्ट भन्ने हुन्छ। यसले चाहिँ के हुन्छ, कलब्याक फङ्सन लिन्छ भनेर भनिरहेछ कि यो भयो। अनि यसले दुइटा लिन्छ, यहाँ चाहिँ यहाँ हेर्नुभयो भने कहाँ गयो यो ए र बी दुइटा लिँदो रहेछ भ्यालु क्या यसरी। अब यो नि इन्टर्नली डिफाइन गरेको छ, यहाँ ए र बी यसरी भ्यालु लिन्छ। अनि यहाँ चाहिँ रिटर्न गर्छ, यसले रिटर्न लेखे नि हुन्छ, त्यहाँ अलरेडी रिटर्न गरेको छ। यहाँ गएर ए माइनस डाइरेक्ट यो यहाँ चाहिँ सिङ्गल रिटर्न गरेको छ। कर्ली ब्राकेट दिएको छ भने रिटर्न लेख्नुपर्छ, यहाँ नि कुरा बुझ्नुपर्छ है। कर्ली ब्राकेट दियो भने भित्र रिटर्न लेख्नुपर्छ, यदि कर्ली ब्राकेट दिएको छैन भने डाइरेक्ट लेखे नि हुन्छ। यो रिटर्न, यो कर्ली ब्राकेट छैन भने यो रिटर्नको काम यसले गरिदिन्छ है, ग्रेटर देनको साइनले। मैले कर्ली ब्राकेट लेखेँ। अब A plus B A minus B गऱ्यो भने र यसरी यसलाई अब यसले सर्टेड भ्यालु दिन्छ क्या। लेट एक्स इक्वल टु यो गऱ्यो भने यहाँ गएर कन्सोल डट लग एक्स गरिदियो भने यहाँ हेर्नु त एउटा हेरेँ सर्ट भ्यालु आयो, हेर्नु त 1 5 10 20 40 होइन 100 आयो, सर्ट गरेर दियो भ्यालु। यो एरेलाई चाहिँ हामीले यसलाई सर्ट गरेर दियो होइन। अब यही एरेलाई चाहिँ के भन्यो भन्दाखेरि यो एरियामा भएको सेकेन्ड लार्जेस्ट भ्यालुलाई फाइन्ड आउट गर भनिरहेको छ, त्यही त होइन। Write a program to find out second largest number in a array. अब सेकेन्ड लार्जेस्ट कुन हुन जान्छ, यो 40 होइन र। अब 40को लागि अब त हामीसँग त यो एरिया आइसक्यो नि त, एउटा सर्टेड एरिया आइसक्यो नि त होइन, एक्स भन्ने सर्टेड एरिया हो। अब यसलाई चाहिँ के गरिदिउँ, सेकेन्ड लार्जेस्ट निकाल्ने कसरी भन्दाखेरि यसमा चाहिँ लेन्थ, त्यो एरेको लेन्थ, यसले एरे भनेको कुन रहेछ, एक्स रहेछ है। सरी यहाँ चाहिँ एक्स डट लेन्थ गर्नु पऱ्यो, x dot length minus 2 गऱ्यो भने आउँदैन त, हेर्नु त 40 आयो। अब दुईवटा एकैपल्ट गऱ्यो भने कन्फ्युजिङ हुन्छ। पहिला चाहिँ म त्यो एरियालाई प्रिन्ट गरिदिन्छु। ल एक्सलाई हेरौँ, एक्समा हेर्नु सेकेन्ड लार्जेस्ट 40 छ, अनि त्यसपछि 40 आयो।
सर
अब यो डाइनामिक छ कि छैन भनेर कुरा आउँछ, डाइनामिक जति थपे नि हुन्छ, यहाँ थप्दै जानु, कसरी डाइनामिक हुँदैन यो, हेर्नु त भयो आयो।
डाइनामिक।
यो हो नि सेकेन्ड लार्जेस्ट, अब लार्जेस्ट यो हो, सेकेन्ड लार्जेस्ट यो आएन त, यो डाइनामिक भएन र।
हजुर। हजुर।
अब कुरा आउँछ यो सर्ट भन्ने, सर्ट भन्ने बुझिँदैन होला है। सर्ट भन्ने इन्टर्नली कसरी काम गर्छ त्यो अलिकति डिस्कस गरौँ। यो त डाइरेक्ट मैले लेखिदिएको नि त है।
मलाई आउँछ, मैले लेखिदिएको, तपाईँहरूले त आउँदैन होला नि त। अब यो सर्ट भने इन्टरनली कसरी काम गरेको छ, यो नि इनबिल्ट मेथड हो, एरेमा लगाएको यो पोइन्ट्स भनेको एउटा एरे हो है। एरे डट हामीले के गरिरहेको छ, सर्ट गरिरहेको छ, सर्ट भन्ने मेथड गरिरहेको छ है। अब सर्टले चाहिँ दुईवटा एलिमेन्ट पास गर्छ, अघिको म्याप फिल्टरले वान बाई वान एउटा एउटा पास गरेको थियौँ होइन, तर यो सर्टले चाहिँ के गर्छ, दुईवटा आइटम एकैपल्ट पास गर्छ। कहाँबाट, जुन एरे दिनुभएको छ नि त्यो एरेको दुईवटा आइटम ए र बीमा दिन्छ क्या। यो 40 छ नि, 40 र 100लाई दुइटालाई के गर्छ, यहाँ पास गर्छ। 40 एमा, 100 कहाँ राख्छ, बीमा राख्छ है। अब यहाँ रिटर्न गर्ने बेलामा हेर्नुभयो भने के गरेको छ, ए माइनस बी गरेको छ। It means के भयो, यो 40 माइनस 100 गरेको छ है। 40 माइनस 100 गर्नुको मिनिङ के हुन्छ, यहाँ भ्यालु के आउँछ, माइनसमा आउँछ। माइनसमा आउनु भनेको के हो, यो 40 सानो हो, यो के हो, 100 भनेको ठुलो हो। भनेपछि यो दुईवटा यसरी माइनसमा आयो भने, यहाँ माइनसमा आयो भने यो भ्यालु दुइटालाई जस्ताको त्यस्तै यो एक्समा गएर राखिदिन्छ। इन्टर्नली त्यसरी काम गरेको हुन्छ। इन्टर्नली कसरी काम गरेको बुझ्न खोजिरहेछौँ हामी है। माइनस आयो भने के हुन्छ, यो भ्यालु सानो छ, यो भ्यालु ठुलो छ भने बुझिन्छ नि त होइन। किनकि म 40 माइनस 100 गरेँ भने माइनस आउनुको मतलब यो सानो भ्यालु छ, यो ठुलो भ्यालु छ होइन। त्यही गरेको छ हामी ए माइनस बी गरेको छ नि त होइन। भनेपछि के भयो, माइनस आयो। माइनस आएपछि यसले सर्टले के बुझ्छ भन्दाखेरि यो ए भन्ने सानो रहेछ, यो सेकेन्ड भन्ने भ्यालु चाहिँ जुन बीमा आएको छ त्यो ठुलो रहेछ। भनेपछि दुइटै भ्यालु के गर्छ, जस्ताको त्यस्तै राखिदिन्छ। अब त्यसपछि के गर्छ, यसले अर्को लिन्छ, अर्को भ्यालु के लिन्छ, यो 100लाई लिन्छ र योलाई लिन्छ, यो दुइटालाई लिन्छ है। अब यसलाई लिएपछि के गर्छ भन्दाखेरि यो दुइटा भ्यालु लिइसकेपछि यहाँ 100 आइसक्यो, यहाँ 1 आइसक्यो। अब यो दुइटालाई के गर्छ, माइनस गर्छ। अब के हेर्छ यहाँ, अब दुइटालाई माइनस गर्दाखेरि प्लस आइसक्यो। प्लस आइसकेपछि यसले के हेर्छ भन्दाखेरि अघि जुन 40 राखेको थियो 100 राखेको छ भन्दाखेरि अब यहाँ प्लस आइसक्यो। प्लस आउने बित्तिकै के बुझ्छ, यो ठुलो छ यो सानो छ भनेपछि यसलाई के गर्छ, अगाडि सार्छ, यसलाई चाहिँ पछाडि सार्छ। भनेको अब 1लाई गएर 100को ठाउँमा हालिदिन्छ र यो 100लाई पछाडि सारिदिन्छ क्या। यसले चाहिँ सबै काम भित्रभित्रै गरिदिन्छ, यसरी बुझ्दा नि हुन्छ है। यसलाई चाहिँ के गर्यो, पछाडि सार्दियो, यसलाई अगाडि सारिदियो। भनेपछि अब के आयो, 40 1 100 आएको छ। अब फेरि अर्कोपल्ट लुप चल्दाखेरि यसले के गर्छ, अब यो 1लाई त लिइसक्यो भनेपछि 1लाई छोड्छ। अब फेरि यहाँ यो ठाउँमा कति बसिरहेछ, 100 बसिरहेछ यो ठाउँमा के 1को ठाउँमा। भनेपछि 100लाई एमा राख्छ, त्यसपछि के गर्छ, 5लाई चाहिँ बीमा राख्छ। फेरि माइनस गरेर हेर्छ, फेरि प्लस आइदियो। प्लस आउने बित्तिकै के गर्छ भन्दाखेरि यो 5लाई गएर यहाँ राखिदिन्छ, 100 जुन ठाउँमा छ त्यसमा राखिदिन्छ र 100लाई कहाँ गर्छ, यहाँ राखिदिन्छ, यसको अगाडि राखिदिन्छ। भनेपछि कति आएको छ अहिलेसम्म, 1, यो अगाडि सार्दै गएको छ है, 1लाई अगाडि सार्दै गर्छ। जबसम्म यसलाई चाहिँ 1देखि ठुलोसम्म मिल्दैन तबसम्म यसलाई आफै मुभ गर्दै जान्छ, यसरी मुभ गर्छ कि कम्पेयर गर्दा। यसलाई अझै यसरी बुझ्दाखेरि यसरी बुझौँ, वान बाई वान स्टेप स्टेप बुझ्दैन त्यसरी। पहिला यो लुप चल्दाखेरि कमेन्ट गरिदिन्छु ल। यो सर्टले के गर्छ, यो दुइटालाई भ्यालुलाई लिन्छ, 100 र 40 र 100लाई लिन्छ। दुइटालाई कम्पेयर माइनस गर्दाखेरि दुइटा यो भ्यालु र यो भ्यालुलाई माइनस गर्दाखेरि के आयो, यहाँ चाहिँ माइनस आयो। माइनस आएपछि यो 40लाई केही गर्दैन, जस्ताको त्यस्तै छोडिदिन्छ, अहिले जस्तो छ त्यस्तै छोडिदिन्छ। त्यसपछि अर्कोपल्ट फेरि सर्टले के गर्छ, अर्कोपल्ट लुप चलाउँछ, जबसम्म सर्ट हुँदैन तबसम्म चलाउँछ है। अब अर्कोपल्ट चलाउँदाखेरि के हुन्छ, यो यहाँ चाहिँ के आउँछ, 100 आउँछ, यहाँ यो 100लाई लिन्छ। यो त भइसक्यो यसको काम होइन, सर्टिङ गरेर चाहिँ इन्क्रिजिङ अर्डरमा होइन। यसलाई के गर्यो, यहाँ लियो, 100लाई लिन्छ। त्यसपछि यसलाई के गर्छ, योसँग कम्पेयर गर्छ होइन, यो दुइटै भ्यालुलाई चाहिँ यहाँ लियो। अब यो त 40 र 100 बसिरहेछ भनेपछि यो 100 र 1 आयो, दुइटालाई माइनस गर्दाखेरि के बच्छ, यहाँ दुइटालाई माइनस गर्दाखेरि के आयो, प्लस आयो। प्लस आउने बित्तिकै के गर्छ, अब यहाँ नेक्स्ट लाइनमा चाहिँ यहाँ राखिदिन्छ, 1लाई राखिदिन्छ, यहाँ 1लाई, सरी 1लाई र 100लाई यसरी राख्छ कि इन्टरनल त्यसरी काम गरेको हुन्छ। अब के गर्छ, यसलाई र यसलाई काउन्ट गर्छ। यहाँ चाहिँ फेरि बिग्रिसकेको छ है, यो बिग्रिसकेको छ भने अर्कोपल्ट लुप चलाउँछ यसले चाहिँ। अब यहाँ के आयो, यसरी आइसक्यो। अब यसले के गर्छ, फेरि यसलाई 100 र यसलाई के दिन्छ, 5 दिन्छ। दुइटालाई के गर्छ, यहाँ माइनस गर्छ, के आउँछ, पोजिटिभ आउँछ। पोजिटिभ आउने बित्तिकै के बुझ्छ, यो ठुलो छ यो सानो छ भनेपछि यसलाई के गर्छ, 100लाई पछाडि हालिदिन्छ, यसलाई चाहिँ 5लाई यहाँ राखिदिन्छ, यसलाई चाहिँ के गर्छ, 100लाई अगाडि राखिदिन्छ यसरी है। एकपल्टमा त पुरै सर्ट हुँदैन, यसरी वान बाई वान बढाउँदै जान्छ क्या। फेरि यसलाई के गर्छ, यहाँ राख्छ, दुइटालाई माइनस गर्छ। यसलाई चाहिँ के गर्छ, यो दुइटालाई माइनस गरेपछि फेरि के हेर्छ, पोजिटिभ आयो। पोजिटिभ आउनु बित्तिकै यसलाई के गर्छ, 25लाई यसरी राखिदिन्छ यसरी, अनि 100लाई यहाँ राखिदिन्छ। पहिला यो भयो।
अब यहाँ चाहिँ सर्टिङ भइरहेछ तर अगाडि मिलेको छैन, अझै हेर्दै जान्छ। अब यसलाई चाहिँ यसलाई हेर्छ, फेरि के गर्छ अगाडि सर्छ, यसलाई यहाँ राख्छ, फेरि दुइटालाई कम्पेयर गर्छ। अब कुन ठुलो आयो, यही ठुलो, दुइटा माइनस आइसक्यो। माइनस आइसकेपछि यहाँ गएर अर्को लाइनमा मैले स्किप गरेर चाहिँ यहाँ 110, यहाँ 100 आइसकेको छ। अनि दुइटालाई कम्पेयर गरेपछि फेरि माइनस आएपछि यसलाई चाहिँ के गर्छ, यहीँ छोडिदिन्छ। त्यसपछि यसलाई र यसलाई हेर्छ। यसलाई र यसलाई हेर्दाखेरि के आइरहेछ यहाँ, फेरि पोजिटिभ आइरहेछ भने यसलाई चाहिँ के गर्छ, अर्को उसमा यसलाई अगाडि सारिदिन्छ यहाँ, र यसलाई पछाडि सारिदिन्छ। यो धेरै कम्प्लिकेटेड हुन्छ क्या, त्यही भएर चाहिँ यसले चाहिँ सर्ट भन्ने मेथड दिएको छ कि जाभास्क्रिप्टले यत्रो नगर्नु परोस् भनेर। अब यो चलिसकेपछि इन्ड हुँदैन त्यतिमा चाहिँ, एकपल्ट चल्यो भने नि सर्टले चाहिँ के गर्छ, अब फेरि रिकाल्कुलेट गर्छ यसले चाहिँ यो सर्टेड भ्यालुलाई नि। अब सर्टेडलाई क्यालकुलेट गरेपछि फेरि अब यसलाई र यसलाई कम्पेयर गर्छ, फेरि के यो माइनस गर्छ क्या। अब फेरि के आयो यहाँ, पोजिटिभ आयो होइन। अब यसलाई के गर्छ, फेरि अगाडि सारिदिन्छ। यसलाई र यसलाई माइनस गर्दाखेरि के भयो, यो फेरि के भयो, यहाँ चाहिँ पोजिटिभ आयो। पोजिटिभले यसले के गर्छ, पोजिटिभ आउनु बित्तिकै के बुझ्छ, यो ठुलो भ्यालु छ, यो सानो भन्ने भ्यालु छ है। त्यही भएर यसलाई अगाडि सारिदिन्छ, यसलाई पछाडि राखिदिन्छ। त्यसपछि यो भ्यालु यहाँ आएको 40 र यसलाई फेरि पोजिटिभ आयो, यसलाई सार्छ। यसरी सार्दै सार्दै कहाँ जहाँसम्म पोजिटिभ आइरहेको छ त्यहाँसम्म के गर्छ, पछाडि सार्छ। जब माइनस आउँछ जस्ताको त्यसै छोडिदिन्छ। अनि एउटा यस्तो कन्डिसन हुन्छ जब चाहिँ के हुन्छ, हरेकमा चाहिँ के माइनस माइनस मात्र आएको हुन्छ भने के बुझ्छ, यो भ्यालु सर्टेड भइसकेको छ। सर्टेड हुने बित्तिकै यसले के गर्छ, रिटर्न गरिदिन्छ त्यो भ्यालु। अनि त्यो भ्यालु हाम्रो एक्समा आएर बस्छ। अनि त्यो एक्सलाई कन्सोल गर्दाखेरि हामीले एउटा सर्टेड एरे हेर्छौँ। अब जुन सर्टेड एरे आएको छ, अब त्यही सर्टेड एरेबाट हामी के गर्छौँ, second largest value find out गर्न सक्छौँ। अनि त्यसको लागि यो हामीलाई थाहा छ, यसरी गर्ने बित्तिकै के हुन्छ, सेकेन्ड लार्जेस्ट भ्यालु दिन्छ। यसरी इन्टरनली काम गरेको हुन्छ, हामीले सेकेन्ड लार्जेस्ट भ्यालु गेट गर्न सक्छौँ। अब बुझेको छैन भने अलिकति आफू रिसर्च गर्ने, यहाँ गएर हेर्नुभयो भने त्यही कुरा भन्छ यसले चाहिँ। हेर्ने कसरी कसरी compare function purpose to compare function, define alternative sort order, compare should return negative zero or positive value, के डिपेन्ड गरिरहेको छ त्यही अनुसार यसले सर्ट गर्छ है। यहाँ त्यही एक्सप्लेन गरेर दिएको छ। If result is negative A is sorted before A B भनेर भन्ने छ। If result is positive B is sorted before A भनेर छ है। If result is zero no changes, जस्ताको त्यस्तै जिरो आइरहेछ भने के भएको, दुइटै सेम भ्यालु छ भनेर बुझ्छ है। यसरी इक्जाम्पल दिएर नि यहाँ एक्सप्लेन गरेको छ। मैले जुन अघि भने नि त्यही कुरा चाहिँ यहाँ दिएको है। अल्फाबेटमा नि त्यसरी क्यालकुलेट गरिएको हुन्छ। अब बुझ्यो सेकेन्ड लार्जेस्ट भ्यालुको बारेमा? पहिला सर्ट भन्ने मेथड बुझ्नु पऱ्यो, त्यसपछि सेकेन्ड लार्जेस्ट भ्यालु बुझिहाल्छ है। यति बुझ्नु, यसले चाहिँ सर्ट युज गर्यो भने हामीले सर्ट गरेर दिन्छ। यो सर्ट भन्ने मेथड त पाइथनमा नि भनेको भने सर्ट भन्ने एकैपल्ट हामीले क्यालकुलेट गरेर दिन्छ। इन्टर्नली कसरी काम गर्छ भन्ने हामीले हेर्दै हेर्दैनौँ है, तर अलिकति यसमा माइनस प्लस गर्नुभएको कारणले चाहिँ हामीले यो बुझ्नुपर्ने हुन्छ है। इन्टर्नली त्यसले नै त्यसरी काम गर्छ। यदि तपाईँले चाहिँ यो सर्ट भन्ने मेथड युज नगरेर गर्नु भन्यो भने तपाईँले त्यसरी नै गर्नुपर्छ। जुन मैले एक्सप्लेन गरेको छु नि त्यही लजिक तपाईँले आफैले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ इफेल्सहरू लाउनु पर्ने हुन्छ, तर यहाँ चाहिँ आफै इफेल्सहरू बुझिएको हुन्छ है। सर्ट भन्ने पाइथनमा नि हुन्छ नि त, डाइरेक्ट हामी सर्ट गर्छौँ, सर्ट गरेर दिन्छ हामी भ्यालुलाई होइन। तर यसमा चाहिँ अलिक ए माइनस बी गर्छ, अलिकति यसमा थप दिएको छ के, ताकि कन्फ्युजन नहोस्, यसमा बुझ्न सजिलो हुन्छ भनेर। अब गर्न सकिन्छ सबै, भन्नु त के अझै कहीँ कन्फ्युजन छ?
ट्राई गर्छौँ अनि फेरि कन्फ्युजन भयो भने सोधौँ ल।
ओके ल ट्राई गर्नु होला, त्यस्तो खासै गाह्रो त छैन, बुझिन्छ। एक दुईपल्ट ट्राई गर्नु न, बुझिन्छ मजाले। बाँकी त सिम्पलै रहेछ।
इन्डेक्स इन्डेक्स अफ हो।
इन्डेक्स अफ भर्खर त इन्डेक्स अफ गरेको थिएँ त, इन्डेक्स अफ गरेँ नि यी
यसो।
त्यही इन्डेक्सको त्यही पोजिसन भन्नको होइन सरले इन्डेक्स भनेको?
यसले हामी पोजिसन दियो भने यसले के गर्छ भन्दाखेरि हामीले भ्यालु दियो भने त्यो भ्यालु कुन इन्डेक्समा हो त्यो दिन्छ क्या, रिटर्न गर्छ, इन्डेक्स रिटर्न गर्छ क्या। मैले चाहिँ यहाँ 40 दियो भने नि मलाई के फाइन्ड आउट गर्नु पऱ्यो भन्दाखेरि 40 कुन इन्डेक्समा छ भने फाइन्ड आउट गर्नु छ भने त्यति बेला इन्डेक्स अफ युज गर्छौँ। कन्सोल डट लग होइन, पोइन्ट भन्ने एरिया छ, पोइन्ट भन्ने एरियामा चाहिँ मलाई कसैको इन्डेक्स फाइन्ड आउट गर्नु छ, इन्डेक्स नाम नै इन्डेक्स भनिरहेको छ, इन्डेक्स अफ कसको, 40को, 40 कुन इन्डेक्समा छ भनेर फाइन्ड आउट गर्नु छ भने त्यति बेला इन्डेक्स अफ युज गरिन्छ। जिरोमा आयो, कहाँ छ यो, जिरोमा छ नि त होइन, आयो।
अब म यो कुन इन्डेक्समा छ फाइन्ड आउट गर्नु छ भने त्यति बेला इन्डेक्स अफ युज गर्ने क्या। यो भ्यालु 3 4 3 कुन इन्डेक्समा छ, त्यो इन्डेक्स फाइन्ड आउट गर्नुमा चाहिँ यो फङ्सनलाई दिनु, यसले के गर्छ इन्डेक्स काउन्ट गरेर दिन्छ। 7 इन्डेक्समा रहेछ है, काउन्ट गर्नु 7मा पुग्छ। अब त्यस्तै 25 कुन इन्डेक्समा छ भन्ने निकाल्नु छ भने, इन्डेक्स निकाल्नु छ भने त्यति बेला आउँछ। 25 राख्यो भने यसको इन्डेक्स दिन्छ है 4 इन्डेक्समा 0 1 2 अनि 0 1 2 3 कति दियो हामीले 20, ए 4 यहाँ रहेछ, 4मा काउन्ट हुन्छ नि त होइन, ए 4। यसरी यसले इन्डेक्स दिने भयो है। एरेकै धेरै मेथडहरू हुन्छ है, सबै एकैपल्ट पढ्न खोज्यो भने सक्दैन, धेरै मेथड छ एरेको। इन्क्लुड नि भन्ने छ, इन्क्लुड भन्नेको चेक गरेर दिन्छ छ कि छैन, इन्क्लुडेड छ कि छैन है, ट्रु र फल्समा दिन्छ। यहाँ इन्क्लुड भन्ने हुन्छ क्या, त्यहाँ नि आउँछ इन्क्लुड्स भन्ने छ, यहाँ गएर ट्रु दियो नि त। यहाँ यसको मिनिङ के छ, इन्क्लुड भनेको पोइन्ट्स डट इन्क्लुड्स भनेको इन्क्लुड्स 25 भन्नुको मतलब पोइन्टमा यो भ्यालु छ कि छैन चेक गरेर दिन्छ क्या। जसरी फाइन्डले दिन्थ्यो नि, फाइन्डले के गर्थ्यो त्यो भ्यालु नै रिटर्न गर्थ्यो, यसले इन्डेक्सले ट्रु र फल्समा दिन्छ रिटर्न क्या। फाइन्ड र इन्डेक्स एउटै एउटै हो, फाइन्डले चाहिँ भ्यालु रिटर्न गर्छ अनि यसले चाहिँ ट्रु र फल्समा भ्यालु रिटर्न गर्छ। यहाँ के छ हाम्रो 25 छ नि त होइन, त्यही भएर यहाँ ट्रु रिटर्न गर्यो। मैले यहाँ चाहिँ 26 गरिदिएँ भने 26 छैन होइन, 28 छैन, त्यति बेला के गर्छ फल्स रिटर्न गर्छ, यहाँ छैन भनेर भन्छ क्या। यी मेथडहरू छ केही जुन चाहिँ थाहा पाइराख्नुपर्छ। यति हामीले जुन पढाएको छ नि इनफ हुन जान्छ है, योभन्दा बढी युज गरिँदैन नर्मली। ल केही छ भने सोध्नु, नत्र आजलाई हामी यतिमै एन्ड गर्छौँ। भोलि चाहिँ हामी अब्जेक्ट हेर्छौँ है, अब्जेक्टको मेथडहरू अझै अझै छ, अब्जेक्टले अपडेट डिलिटहरू कसरी कसरी गरिन्छ त्यो कुराहरू हेर्छौँ। आज पढेकोमा केही
हाम्रो एरेमा कतिवटा मेन मेन इन्डेक्स हुन्छ?
इन्डेक्स
मेन मेन, हजुर, मेन मेन प्रोपर्टी मेथड।
मेथड, के मेथड साउन्ड रुकेर आएको छ है।
जस्तै फर इच भयो, म्याप भयो, अनि भयो।
मैले जुन यहाँ पढाइरहेको छु नि है त्यही इम्पोर्टेन्ट नै हो कि मैले पुरै उतैकै लिएर पढाइरहेको छु, योभन्दा बढी तपाईँले जानिराख्नु पर्दैन अहिले।
हजुर।
बेस यो इनफ हो अहिलेलाई, इनफभन्दा नि बढी पढाइदिएको छु तपाईँले, अरू अब हेर्नै पर्दैन, यो जति पढाइदिएको छ नि त्योभन्दा बढी आउँदैन रियाक्टमा चाहिँ। लजिक पार्टहरू यति नै आउँछ रियाक्टमा होइन, तपाईँले ब्याकएन्डमा गयो भने नि यति आउँदैन कि, योभन्दा बढी चाहिँ सोध्दैन। तपाईँले युज गर्नु भने यतिमै घुमाइदिन्छ, यतिमै जुनसुकै लजिक बनाउन सकिन्छ, फिल्टर लजिकहरू सबै यसमै आइदिन्छ। जति पढाएको छ नि मैले त्यति पढाइ हुन्छ, त्योभन्दा बढी यो त यो कति सिफ्ट अनसिफ्टहरू त खासै युजै हुँदैन, त्यो पनि त पढाइदिएको मैले। यति मोर देन इनफ हुन्छ। अब नलेजको लागि आफूले नै रिसर्च गर्नु जानिराख्दा ठिक्क हुन्छ है। यसमा चाहिँ अरू केही दिएको होइन, यति नै दियो होला बडीमा, यसमा त झन् थोरै दिएको छ। यसमा स्लाइस डिलिट युज गरिँदैन है, यसमा चाहिँ होल छोडिदिन्छ है, त्यही भएर युज गरिँदैन। जोइन भन्ने युज गर्दैन। एट भन्नेको सिमिलर सिमिलर काम हुन्छ, त्यही भएर मैले भने होइन। एट भनेको त इन्डेक्स दिन्छ कि यो इन्डेक्समा कुन छ भनेर, सिफ्ट अनसिफ्ट यति। जोइन भनेको दुइटालाई जोड्ने,
स्ट्रिङमा पनि युज गरेको थियौँ एड भन्नु त।
स्ट्रिङ त्यस्तै इन्डेक्स दिने, त्यो इन्डेक्समा कुन छ भनेर दिन्छ कि यहाँ एरेको मेथड है। यो फ्ल्याट भन्ने युज हुँदैन, यो नि युज हुँदैन। कन्ट्याक्ट भनेको जसरी स्ट्रिङमा हामीले दुइटा एरेलाई जोड्थ्यौँ त्यसरी नि यहाँ दिन्छ है। यो सजिलो छ, त्यही भएर नि म यसलाई नि भने होइन है। डिलिट भन्ने युज गरिँदैन है। कन्क्याट भन्ने दुइटा जोड्थ्यौँ नि हामीले, त्यसरी जोडिदिन्छ कि। अब यो एरे दिएको छ, अब यो एरेमा अर्को एरे जोड्नु छ भने कन्क्याट अनि एरे पास गरिदिन्छ, जसरी स्ट्रिङ दिन्थ्यो नि त्यसरी नै दुइटा एरेलाई जोड्नु छ भने है। त्यति हो, यहाँ नि त्यति नै दिएको छ। सर्ट गर्ने, सर्च गर्ने, इट्रेसन गर्ने, इट्रेसन त हामी हेरिसकेको छ। यति नै छ एरेको मेथड, अरू छैन। यिनीहरू अहिले जानिराख्नु पर्दैन, यति हो। ल यति गर्नु अहिलेलाई इनफ हुन जान्छ हाम्रो। चाहियो भने म त्यति बेलै भनिदिन्छु, जहाँ लजिकहरू आउँछ त्यति बेला हामी हेर्छौँ। अहिलेलाई यति हो। फेरि पढ्यो भने बिर्सिन्छ, धेरै पढ्यो भने सबै रट्न सकिँदैन, घोक्न सकिँदैन। अब हेर्नु होला आफै, अरूहरू पनि रिसर्च गर्ने अन्त धेरै हुन्छ, अब सबै पढाएर साध्य नै हुन्छ, एकैपल्ट सकिँदैन त्यो सबै पढाउनु, त्यही भएर केही आफूले नै हेर्नु होला है।